हैन? तपस्वी गुरुमाथि अर्को खालको आरोप, यो सनसनीपूर्ण खालको आरोप आयो फेरि, हैन?
आयो आयो एकदम। प्रेम दोर्जी गुरु होइन, उहाँ महासचिव चाहिँ हो। त्यो अहिंसावादी, नेपाल अहिंसावादी बौद्ध धर्म चक्र सङ्घको महासचिव चाहिँ हो,
महासचिव चाहिँ हो, संस्थाको महासचिव हो, तर लामा चाहिँ होइन।
संस्थाको महासचिव हो, लामा गुरु चाहिँ होइन।
होइन।
हामी 18 जना थियो, हामीलाई डङ्का डङ्क कुट्यो गुरुले। हाम्रो त हातै उठ्दैन, हातै चल्दैन हाम्रो, कसरी कुट्ने? हामीले कुट्न सकेन। तर यता फर्क्यो गुरु, उता फर्क्यो गुरु, फेरि त्यहाँ तपस्या बस्ने ठाउँ पनि गुरु, फेरि तपस्या बसिरहनु भएको छ गुरु, हामीलाई कुट्ने पनि गुरु छ फेरि।
ए,
हेर भनेपछि त्यो चाहिँ हो है। र उहाँमाथि शक्ति चाहिँ छ भनेर त्यो थारूले भनेको। हामीले हाम्रै सरकारको नुन खानेहरूले उहाँलाई चाहिँ गोली के अरे प्रहार गर्यो। 16-17 राउन्ड गोली हानेको रहेछ हाम्रो सम्बोधि महासम्बोधि धर्मसङ्घ गुरुलाई, तपस्वीलाई।
कसलाई? तपस्वीलाई।
त्यो बसिरहेको चाहिँ एउटा के अरे एउटा तपस्वी गुरुलाई चाहिँ तपाईँको उहाँहरूले चाहिँ गोली हानेर मारिराखेर ढाली राखेर हाम्रो दलाई लामाज्यूको ठुलो हात छ भन्ने कुरा
किन दलाई लामाले त्यस्तो गर्नुपर्ने कारण चाहिँ के हो फेरि?
हो। यसमा के थियो भने त्यो दलाई लामाले एउटा कुरा ल्यायो। हाम्रो मणि लामाज्यू हुनुहुन्छ, यहाँले चिन्नुहुन्छ है, पूर्व मन्त्री मणि लामाज्यू तपाईँको अध्यक्ष पनि हुनुहुन्थ्यो।
पूर्व मन्त्री
त्यसलाई के भनेछ भने दिल्लीमा ठुलो प्रोग्राम राख्ने, दलाई लामाले 4 अरब, इन्डियन सरकारले 3 अरब, 7 अरब खर्च गरेर त्यहाँ ठुलो प्रोग्राम राख्ने। के भनेर चाहिँ आशीर्वाद दिने दलाई लामालाई? धर्मगुरु भनेर कि राजनीतिक गुरु भनेर आशीर्वाद दिने? ल तिमी भन भनेर चाहिँ हाम्रो चाहिँ मणि लामालाई भन्नुभएको थियो गुरुले। हामी सबै स्वयं थियो
तपाईँकै अगाडि भन्नुभयो
हजुर। अब हिलो यति यति थियो, पुरा पानी परिरहेको थियो, अब चप्पल त बाहिरै छोड्नुपर्छ होइन। त्यो हिलोमा ब्लचक्राले चाहिँ टेकेर आउँदा अनि त्यो कार्पेट, हरियो कार्पेटमा तपाईँको छुन साथै त्यहाँ चाहिँ सफा, त्यो कार्पेट कहिल्यै हिलो भएन। त्यत्रो मान्छे चाहिँ आइरहेको थियो, त्यो कार्पेट हिलै हुँदैन। मेरो छोरले चाहिँ त्यो हेरेछ कि डङ डङ र डुङ डुङ तपाईँको हानेर ढुङ्गा हानेर तपाईँको त्यो गरेर चाहिँ लखेट्यो उहाँहरूलाई। फेरि के हो यो भनेर चाहिँ तपाईँको फेरि भोलिपल्ट पनि चाहिँ गर्दा त्यो चाहिँ लखेट्छ। अनि त्यो हुँदै नसक्ने भएपछि अनि गुरुलाई मैत्री गुरुको चाहिँ अनुयायीहरू छ 35 लाख। मैले मात्रै भनेको होइन, त्यो के अरे हाम्रो चाहिँ अन्तर्राष्ट्रिय मिडियाले पनि भनिसकेको कुरा हो त्यो। त्यो 35 लाख अनुयायीहरू अहिले एकदमै साइलेन्टसँग बसिरहेको छ, कसैले आवाज उठाएको छैन कि हाम्रो गुरुलाई छोडिदेऊ भनेर भनेको छैन।
छैन,
मैले चाहिँ तपाईँको जिम्मा लिएको छु 5000 मैले मारेकै हो भनेर। अब यस्ता व्यक्ति नेपालको सरकार हुनुहुन्छ, चलाइराख्नु भएको छ।
चलाइराख्नु भएको छ।
80 जना जति पुलिस आयो,
कुन कहाँ, कुन ठाउँमा?
पुलिस सिन्धुलीमा
सिन्धुलीमा।
गुरु ध्यानमा थियो। अनि तपाईँको चाहिँ पुलिसले चाहिँ तपाईँको दुईवटा कुकुर पनि ल्याउनु भएछ होइन। दुईवटा कुकुरले चाहिँ तपाईँको भित्र जानै मानेन कुकुरले, तिन घेरा लगाइसकेको थियो। गुरु भाग्यो भने समाउनु पर्ला भनेर। अनि गुरु भागेको पनि भेटेन, त्यहाँ भएको पनि भेटेन।
आदरणीय दर्शकवृन्द, धेरै धेरै स्वागत छ निगरानी अनलाइन टिभीमा। दर्शकवृन्द, केही समय अगाडिबाट निरन्तर रूपमा तपस्वी रामबहादुर बोम्जनको विषयमा निरन्तर फलोअप गरिरहेका छौँ। तपस्वी रामबहादुर बोम्जनको विषयमा एकदमै नजिकबाट निहाल्नुभएका एकजना व्यक्ति जोसँग म आज कुराकानी गर्न जाँदैछु। आज नितान्तै नयाँ कुराको अपडेट मैले ल्याइरहेको छु, यो जानकारी पनि गराउँ। आज मसँग हुनुहुन्छ बोधि धर्म सङ्घको पूर्व सङ्घीय सदस्य पनि हुनुहुन्छ टङ्क हिन्दू।
नमस्कार, मैत्री मङ्गलम।
नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै छु, हजुरले पनि मैत्री मङ्गलम है।
मैत्री मङ्गलम।
मैत्री
कसरी निहाल्नु भएको छ यो अलिकति त्यहाँबाट सुरु गरौँ है आज।
हजुर। अब जुन अहिले सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुजी हुनुहुन्छ, उहाँ एउटा तपस्वी बस्नुभएको क्रममा हामीले चाहिँ कसरी चाहिँ उहाँलाई उहाँलाई एउटा दर्शनको रूपमा मैले चाहिँ तपाईँको उहाँको दर्शन लेख्छु भनेर म लागेको थियो त्यतिखेर।
ए।
र उहाँ चाहिँ तपाईँको एउटा जीवित भएको कारणले गर्दाखेरिमा दर्शन तपाईँको उहाँले जति जुन बोल्नुभयो त्यो नै दर्शन रहेछ। त्यो कुराहरू हामीले थाहा पायौँ। र अनि उहाँले 2062 साल जेठको 2 गतेबाट 68 साल जेठको 2 गतेसम्म उहाँले चाहिँ लगातार निराहार एकदमै तपस्या बस्दै जानुभयो उहाँले। त्यो बस्दै जानु भइसकेपछि उहाँ चाहिँ त्यस पश्चात तपाईँको उहाँ निक्लिने भइसकेपछि उहाँको चाहिँ तपाईँको नामाकरण चाहिँ बोधिश्रवण धर्म सङ्घ नै रह्यो, त्यसबाट सुरु भयो। अब त्यसबाट तपाईँको लगातार हाम्रो गुरुमाथि आध्यात्मिक वादहरूले चाहिँ तपाईँको लगातार उहाँलाई चाहिँ तपाईँको आक्रमण गरेको गरेकै गर्यो आध्यात्मिक वाद।
त्यो भनेको चाहिँ अलिकति बुझ्ने भाषामा
हजुर, त्यो भनेको चाहिँ कस्तो भने यो आध्यात्मिक भनेको चाहिँ एउटा अब भौतिकवाद र आध्यात्मिकवाद दुईटा हुन्छ होइन। अब भौतिकवादले चाहिँ अब के अरे पुरै चाहिँ गोली प्रहार गर्ने, के के गर्ने, के के बल प्रयोग गर्ने हुन्छ।
बल प्रयोग गर्ने भनौँ।
आध्यात्मिकवाद चाहिँ तपाईँको आध्यात्मिकबाट चाहिँ तपाईँको अगाडि बढ्ने, जस्तो कि मैले मेरो चाहिँ तपाईँको भित्री रूपले तपाईँलाई ढाल्ने होइन, अब जसले जति ज्ञान पाएको छ त्यो ज्ञानबाट ढाल्ने, त्यस्तो चाहिँ तपाईँको अदृश्य शक्तिबाट चाहिँ ढाल्ने प्रयास गर्यो गुरु सुरु सुरु।
भनेको अदृश्य शक्तिबाट सुरु सुरुमा। त्यो चाहिँ कस्तो खालको, कहाँ कहाँको मान्छेहरू थियो, यसको केही सबुतहरू तपाईँहरूले केही देख्नु भएको थियो?
हजुर हजुर हजुर, उसको चाहिँ तपाईँको सबुत अहिले मसँग उहाँको सबुत चाहिँ होइन, त्यतिखेर हामीले देखेको चाहिँ थियो। एउटा हाम्रो जापानको एउटा चाहिँ तपाईँको आने हुनुहुन्थ्यो, जापानबाट पनि आउनु भएको थियो। त्यसपछि हाम्रो यहाँको चाहिँ तपाईँको नेपालको पनि थियो एउटा तामाङ के अरे पनि हुनुहुन्थ्यो। अनि त्यसपछि तपाईँको यता हुन त त्यो त मार्चिया चाहिँ तपाईँको के अरे टुडोन हो भन्ने पनि थियो, जासुसी रूपमा आउनु भएको रहेछ। यावत त तपाईँको आध्यात्मिक खेलहरू खेल्यो यहाँ। त्यो खेल खेल्दाखेरि पनि गुरुलाई कुनै पनि चाहिँ असर परेन, असर।
जस्तो आध्यात्मिक खेलहरू खेल्न थाले भनिसकेपछि आत्मा आत्मा बिचको चाहिँ लडाइँ हो यो भनेको चाहिँ।
हजुर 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 हजुर, आत्मा आत्माको लडाइँ
त्यो भनेको चाहिँ त्यो नदेखिने लडाइँ भयो। त्यो हुँदाखेरि चाहिँ गुरुलाई कस्तो खालको चाहिँ समस्याहरू, असरहरू परे र त्यो मान्छेहरू कसरी परास्त भए अथवा चाहिँ के भए, त्यो अलिक बताइदिनुहोस्।
हो। अब यो आध्यात्मिक खेलहरू खेल्ने क्रममा गुरुलाई तपाईँको जुन अब उहाँ त निराहार चाहिँ तपाईँको तपस्या बसेर चाहिँ बस्नु भएको छ। अब उहाँलाई तपाईँको हामीले हेरिरहँदाखेरिमा उहाँलाई चाहिँ तपाईँको पसिना के अरे बरबर बरबर बर पसिना छुटेर आउने, पुरा चाहिँ तपाईँको उहाँलाई चाहिँ तपाईँको त्यो मतलब त्यो के अरे पसिनाको वर्षा जस्तो कि अहिले हामीलाई गर्मीमा आउँछ नि, हो त्यस्तै गरेर उहाँलाई चाहिँ तपाईँको त्यसरी आउँथ्यो, त्यो असरहरू हुन्थ्यो उहाँलाई। अब त्यो भइसकेपछि अनि त्यहाँबाट चाहिँ अनि त्यसपछि हाम्रो जुन आध्यात्मिकवाद जसले चाहिँ तपाईँको लडाइँ लडिरहेको छ, आत्मीय लडाइँ, त्योहरू चाहिँ तपाईँको हटेर जाँदो रहेछ भन्ने कुराहरू त्यसबाट नसकेपछि अनि फेरि भौतिकवादहरू चाहिँ लागू भयो। गुरु प्रहारमाथि, गुरुमाथि त्यसरी प्रहार हुँदै गयो। अब यो त किनभने अब संसारमा पहिलोचोटि हामी चाहिँ तपाईँको थाहा पाएको हामीले त, म चाहिँ के लाग्छु भने म बडा चाहिँ भाग्यमानी जस्तो लाग्यो। किनभने अब संसारमा परमात्मा जन्म्यो यही ठाउँमा, हामीले भेट्नु पायो, उहाँसँग चाहिँ मिटिङ बस्नु पायो, उहाँसँग चाहिँ तपाईँ गफ गर्नु पायो होइन। र एउटा चाहिँ भाग्यमानी ठान्छु म आफैले।
के भन्नुहुन्थ्यो उहाँले?
उहाँले चाहिँ तपाईँको के हुन्थ्यो भने हामी जब उहाँसँग चाहिँ तपाईँको एउटा हाम्रो चाहिँ धार्मिक एउटा के अरे मिटिङ बस्छ, बैठक बस्छ, अब त्यतिखेर चाहिँ तपाईँको हामीले जति चाहिँ के के भन्नुपर्ने हामीले भन्ने पहिला, अनि भनिसकेपछि अनि त अब गुरुले पछि चाहिँ तपाईँको त्यसको प्रश्नको उत्तर दिनुहुन्थ्यो।
बैठक हुन्थ्यो।
अनि उहाँले चाहिँ कस्तो भने मैत्री भनेको चाहिँ यस्तो हो, सबैलाई चाहिँ माया गर्ने होइन, करुणा गर्ने, दया माया गर्ने, पशु प्राणीहरूको रक्षा गर्ने यावत कुराहरू चाहिँ गर्नुहुन्थ्यो उहाँले होइन।
अब यसले गर्दाखेरिमा उहाँ चाहिँ तपाईँको अब जब 6 वर्ष उहाँले चाहिँ त्याग तपस्या गरिसकेपछि उहाँले चाहिँ यस्तो बानी ल्याउनु भयो उहाँले त्यहाँ निक्लिसकेपछि, जस्तो कि सूर्यको चाहिँ प्रकाश जस्तो छाइरहोस् संसार, शङ्खको ध्वनि जस्तो गुन्जिरहोस् संसार, यावत चाहिँ त कुराहरू उहाँले ल्याउनु भयो है।
ए
6 वर्षबाट निक्लेर 14 वर्षको उमेरको चाहिँ तपाईँको एउटा बालकले त्यति राम्रो चाहिँ तपाईँको ल्याउनु भयो उहाँले, गुन्जिरहोस् संसार भनेर चाहिँ उहाँले चाहिँ तपाईँको ल्याउनु हुँदाखेरिमा हाम्रो चाहिँ तपाईँको आँसु झर्थ्यो हाम्रो निकै। अब तपाईँको म चाहिँ तपाईँको बुद्धिज्मको चाहिँ तपाईँको डिग्री गरेको मान्छे म, अनि मैले तपाईँको कुनै एउटा शब्द बाहिर निकाल्नु सक्दैन। म त के अरे परे जाओस्, एउटा दलाई लामाले पनि कुनै एउटा अर्थ पनि चाहिँ तपाईँको नयाँ कुरो त ल्याउन सक्नु भएन नि। तर उहाँले यस्तो नयाँ शब्द ल्याउनु भयो, त्यहाँ भएको चाहिँ लाखौँ मान्छेको आँसु झऱ्यो। हेर्नुहोस्, यस्तो चाहिँ तपाईँको कुराहरू ल्याउनुहुन्थ्यो गुरुले। त्यसले गर्दाखेरिमा उहाँ जस्तो शक्तिशाली यो संसारमा अहिले नयाँ जिउँदो परमात्मा चाहिँ उहाँ नै हुनुहुन्छ भनेर हामीलाई लागेको छ।
तर एउटा कुरा बाहिर एक किसिमको मान्छे जस्तो एउटा धारले चाहिँ के भन्छ भने उहाँको यस्तो यस्तो भनिरहनु भएको छ जुन अकल्पनीय छ, तपाईँको जुन सोचसँग दाँजेर हेर्ने हो भने ठ्याक्कै रिफ्लेक्सन एउटा चाहिँ विपरीतार्थ शब्दहरू बताइराख्नु भएको छ। फटा हो, हुनै सक्दैन, यो कपकल्पित कुरा हो, कहीँबाट चाहिँ परिचालित हो भन्ने खालको त्यो खालको दोषारोपण भनौँ कि यसलाई चाहिँ त्यो खालको कुरा पनि बताइराख्नु भएको छ। एवं जस्तो अब हाम्रै लामाकै केही मानिसहरूले त्यो बताइराख्नु भएको छ, कतिपय व्यक्तिहरूले पनि त्यही बताइराख्नु भएको छ।
हजुर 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 हजुर।
अहिले यही कुरालाई अलिकति बताइदिनुहोस्।
यो चाहिँ कस्तो हुन्छ भने जसले जे काम गर्नु सक्दैन उसैले चाहिँ उसलाई फटा भने हो। किनभने त्यो लामाहरूले अहिले रेम्पोछेदेखि लिएर खेम्बोहरू हाम्रो चाहिँ बुद्धिज्ममा चाहिँ तपाईँको हुनुहुन्छ। अब रेम्पोछेदेखि लिएर खेम्बोहरूले बुद्धले दिएको जुन पाँचवटा चाहिँ तपाईँको पञ्चशील भन्छ त्यो समेत पालना गर्नु सक्नु भएन। त्यही कारणले बुद्धले के भन्नुभएको थियो भने 300 वर्ष म जन्मेर म मृत्यु भएर 300 वर्ष पछाडि मेरो चेलाहरू सबै नक्कली हुनेछ भनेर भन्नुभएको थियो बुद्धले। किन नक्कली हुनुभयो त भन्दाखेरिमा पञ्चशीललाई पनि पालन गर्नु सकेन रेम्पोछेले। अरू लामाको कुरो छोडिदिनुहोस्, एउटा रेम्पोछेले एउटा खेम्बोले पनि आफ्नो पञ्चशील पालन गर्नु नसकेपछि उहाँहरू नक्कली हुनुहुन्छ। तर पढेको त 23 वर्ष पढ्नुपर्छ उसलाई खेम्बो पढ्नलाई, सानो होइन। तर शील पालन नभएपछि काम लागेन। शीललाई पालन गर्नु पर्यो, सबैभन्दा ठुलो त शील हो। अब त्यसरी अहिले यहाँ गुरु 6 वर्ष तपस्या तपाईँ हाम्रै सामुने निराहार पानी बिना, पानी खाना बिना निराहार, यस्तो चाहिँ घाममा, यस्तो पानीमा, यस्तो चाहिँ तपाईँको धुलोमा, हरेक कुरा बाघ भालु हरेक लाग्ने ठाउँमा एउटा निराहार एउटा सानो बालक 14 वर्षको बालक चाहिँ तपाईँको एकदम चाहिँ चल्दै नचलिकन चाहिँ तपाईँको तपस्या गर्नु भनेको सानो कुरो होइन त्यो।
अहिले म नामै केटेर भन्छु, जस्तो प्रेम दोर्जे लामा है, तपाईँले पनि कति कसरी चिन्नु भएको छ उहाँलाई?
एकदमै राम्रो क्वेसन गर्नुभयो। नेपाल अहिंसावादी बौद्ध धर्म चक्र सङ्घको उहाँ चाहिँ महासचिव हुनुहुन्छ र उहाँ महासचिव हो र म केन्द्रीय सदस्य थियो उहाँ त्यस के अरे अहिंसावादीको चाहिँ केन्द्रीय सदस्य, संस्थापक केन्द्रीय सदस्य थियो म।
महासचिव हुनुहुन्छ। ओहो, त्यो संस्थाको सदस्य पनि हुनुहुन्छ।
अनि त्यतिखेर पनि उहाँ चाहिँ महासचिव हुनुहुन्थ्यो। उहाँ चाहिँ तपाईँको अहिले पनि महासचिवै हुनुहुन्छ। अब जुन के अरे गुरु ज्ञान सागर चाहिँ उहाँ चाहिँ तपाईँको गुरु ज्ञान सागर चाहिँ एउटा चाहिँ तपाईँको शील चाहिँ तपाईँको भइसकेको व्यक्ति हो उहाँ चाहिँ, होइन। उहाँ चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको उसमा चाहिँ बसिसकेको मान्छे हो। तर प्रेम दोर्जे मान्छेले जब गुरुलाई फटा भन्नुहुन्छ नि, उसले आफूलाई ऐनामा हेर्नुपर्ने हुन्छ। प्रेम दोर्जेले महासम्बोधि गुरु धर्मसङ्घ गुरुलाई फटा भन्ने मान्छे उहाँले आफ्नो ऐनामा हेर्दाखेरिमा उहाँ चाहिँ को हो त, म को हो त भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। मैले कति अध्ययन गरेको छ भन्ने कुरो बुझ्नुपर्ने हुन्छ उहाँले, होइन? मैले चाहिँ तपाईँको तपस्या गर्दाखेरिमा के के गर्नुपर्छ भन्ने कुरो पनि बुझ्नुपर्ने हुन्छ उहाँले। उहाँ तपस्या गुरु कस्तो ठाउँमा र कसरी बस्नु भएको उहाँले राम्रो थाहा छ। 3 वर्षसम्म उहाँ पनि त्यहाँ चाहिँ तपस्या गुरुसँग बस्नु भएको मान्छे हो उहाँ, प्रेम दोर्जे पनि। तर यिनी 3 वर्षसम्म बसेर जब उहाँको हातमा जब गुरु उहाँबाट चाहिँ के अरे उहाँहरूको हातमा र उहाँहरूको चाहिँ तपाईँको उसमा नआएपछि आउनु नसक्ने रहेछ र यहाँ चाहिँ तपाईँको उहाँ चाहिँ तपाईँको एकदम शक्तिशाली चाहिँ परमात्मा रहेछ भन्ने थाहा पाएपछि यो चाहिँ फटा हो भनेर निक्लेको व्यक्ति हो उहाँ। किनभने उहाँलाई हामी गुरु भन्दैनौँ, किनभने उहाँ चाहिँ तपाईँको प्रेम दोर्जी गुरु होइन, उहाँ महासचिव चाहिँ हो। त्यो अहिंसावादी नेपाल अहिंसावादी बौद्ध धर्म चक्र सङ्घको महासचिव चाहिँ हो,
महासचिव चाहिँ हो, संस्थाको महासचिव हो, तर लामा चाहिँ होइन।
संस्थाको महासचिव हो, लामा गुरु चाहिँ होइन।
होइन।
हामी यसरी चाहिँ तपाईँको भन्न चाहन्छु उहाँलाई, होइन? तर उहाँले चाहिँ महासम्बोधि धर्मसङ्घ गुरुलाई यो चाहिँ फटा हो, यसो गर्नलाई फटाओ उसो गर्नलाई फटाओ भने चाहिँ उहाँले चाहिँ त्यो चाहिँ ऐना राम्रोसँग ऐना हेर्नुहोस् उहाँले। अब म यही चाहिँ तपाईँ हाम्रो निगरानीको चाहिँ तपाईँको ऊबाट नै उहाँलाई भन्न चाहन्छु उहाँलाई, उहाँले चाहिँ आफ्नो ऐनामा चेहरा हेर्नुहोस् र उहाँले ज्ञान कतिसम्म चाहिँ तपाईँको लिनुभएको छ।
उहाँ तपस्वी स्थलमा चाहिँ उहाँले कसरी चाहिँ गुरुको सेवा गर्नुहुन्थ्यो अथवा त्यहाँ चाहिँ बस्नु हुँदाखेरि चाहिँ अरू धर्म गर्ने त्यहाँका चाहिँ धार्मिक व्यक्तिहरूसँग उहाँको रिलेसन चाहिँ कस्तो थियो?
हजुर,
तपाईँलाई केही ज्ञान छ यो विषयमा?
एकदम सही भन्नुभयो। उहाँहरू चाहिँ तपाईँको के गर्नुहुन्थ्यो भने अब महासम्बोधि धर्मसङ्घ गुरुको पूजापाठ गर्न मान्छे त्यहाँ तपाईँको लाखौँ आउँथ्यो त्यतिखेर त्यो जङ्गलमा, होइन? पूर्व पश्चिम दक्षिण उत्तरको चाहिँ तपाईँको ढोका ढोकामा बसेर यो लामाहरू चाहिँ पूजापाठ गर्थ्यो। अब त्यो हाम्रो महासम्बोधि गुरु धर्मसङ्घ गुरुले चाहिँ पूजापाठ गर भनेको पनि होइन, होइन? उहाँहरूले चाहिँ तपाईँको संरक्षण, सायद उहाँहरूले चाहिँ तपाईँको गुरुले संरक्षण गरेको छु हामीले भन्ठानेको होला, होइन? त्यो ढोका ढोकामा बसेर पूजापाठ चाहिँ गर्नुहुन्थ्यो र लाखौँ मान्छेले तपाईँको अब तपाईँको हरेक कुराहरू चाहिँ तपाईँको ल्याउनुहुन्छ, प्रसादहरूदेखि लिएर चाहिँ पैसादेखि लिएर चढाउनुहुन्छ, होइन? अब सायद उहाँहरूलाई त्यसको लोभ पनि हुनसक्छ, मैले उ गरेको होइन। तर उहाँहरूले जब त्यस्तो लामा हो हामी गुरु हो भन्नेहरूले एउटा गुरुको चाहिँ तपाईँको एउटा परमात्मालाई चिन्नु नसकेपछि उहाँहरूलाई चाहिँ गुरु भन्ने कि हामीले नभन्ने भन्ने सवाल छ। त्यहाँ चाहिँ तपाईँको हाम्रो के अरे तपाईँको यो दलाई लामा गुरुको चाहिँ तपाईँको चेला पनि हुनुहुन्थ्यो हाम्रो सोइनम ग्युर्मी, सोइनम हुनुहुन्न अहिले।
सोनाम ग्युर्मे अहिले उहाँ हुनुहुन्न।
उहाँ सोइनम ग्युर्मी पनि तपाईँको 23 वर्ष चाहिँ अध्ययन गरेर के अरे खेम्बु भएर यहाँ आउनु भएको थियो र उहाँहरूले पनि राम्रोसँग चिन्नु सक्नुहुन्छ, उहाँले चिन्नुहुन्छ उहाँलाई गुरुलाई। तर यो मैत्री मार्ग भनेर चाहिँ फरक खालले चाहिँ तपाईँको गुरु आउनु भएपछि यिनीहरूको हातबाट चाहिँ तपाईँको ऊ गर्नु सकेन, उहाँहरूले कभर गर्नु सकेन। नसकेपछि उहाँहरू चाहिँ आफै आफै पनि विचलित भएको,
भनेपछि गुरुको ज्ञानसँग उहाँहरू चाहिँ सहकार्य गर्न सक्नु भएन, होइन?
सक्नु भएन,
उहाँको शीललाई पालना गर्न सक्नु भएन भन्ने कुरा हो।
सक्नु एकदम सही के अरे हजुरले भन्नुभयो। उहाँ तपाईँको गुरुको जुन के अरे हाम्रो महासम्बोधि धर्मसङ्घ गुरुको शील 11 शील छ, त्यो 11 शील पालन गर्दाखेरिमा उहाँहरू अब यहाँबाट चाहिँ तपाईँको कमाइ धमाइ सबै सिद्धिन्छ, उहाँहरूको के पनि रहँदैन उहाँहरूसँग। र अब यहाँ महासम्बोधि गुरुसँग चाहिँ आउनु हुँदाखेरिमा उहाँसँग चाहिँ तपाईँको चेला बन्न जाँदाखेरिमा सबै कुरो चाहिँ छोडेर उहाँ चाहिँ कबाट सुरु गर्नुपर्ने हुन्छ।
कारणले उहाँहरू चाहिँ तपाईँको विचलित भयो।
अब अर्को प्रसङ्गमा जाउँ। जस्तो तपाईँहरू त्यहाँ बस्नु हुँदाखेरि विभिन्न ठाउँहरूमा चाहिँ यता सर्ने उता सर्ने, हलखोरियामा सर्नुभयो बुङजोरबाट, हलखोरियाबाट चाहिँ फेरि अरू नै जिल्लामा सर्नुभयो होइन?
हजुर हजुर हजुर,
जस्तो त्यतिखेर चाहिँ कतिपय समयहरूमा चाहिँ हलखोरियामा अनि बुङजोरमा पनि त्यहाँ चाहिँ अलिकति स्थानीय र प्रहरी बीच, सरकार पक्षको सुरक्षाकर्मीहरूबीच चाहिँ एक किसिमको द्वन्द्व पनि सृजना भएको रहेछ।
एकदम।
त्यो कसरी भयो अलिकति बताइदिनुहोस् न।
बस यो चाहिँ एकदमै राम्रो चाहिँ प्रश्न सोध्नुभयो हजुरले, एकदमै सत्य कुरा हो। जस्तो कि 10 महिनासम्म उहाँ निर्हार तपस्या बस्ने ठाउँमा 10 महिनासम्म उहाँ चाहिँ यो पहिलो तपस्या स्थलमा निर्हार उहाँ तपस्या बस्नु भएको थियो। त्यो ठाउँमा मैले यहाँलाई भने त्यहाँको स्थानीय घाँस काट्नेले, बाख्रा चराउनेले, भैँसी चराउनेले, गाई चराउनेले तपाईँको लौरोले घोच्थ्यो उहाँलाई, अनेक गर्थ्यो। त्यो सिद्धिसकेपछि बिस्तार बिस्तार फेरि प्रहरीतिर बिस्तार बिस्तार तपाईँको अलिकति नेसनल हुँदै गयो। त्यसपछि तपाईँको यता चाहिँ तपाईँको 17-18 जना चाहिँ तपाईँको थारूहरू आएछ। थारूहरू आएर चाहिँ गुरुमाथि प्रहार गर्यो 18 जना। अब त्यो 18 जना थारूमा मध्येमा एकजना थारू मैले भेटेँ। एकजना थारू निकै हड्डेकट्टे थियो उहाँ, झन्डै चाहिँ 6 फुट 7 फुटको थियो होला, यहाँ के अरे हात भएको। अनि उहाँले भन्नुभयो हामीलाई चाहिँ तपाईँको गुरुले कुट्यो भन्नुभयो। म चाहिँ तपाईँको अचानक उहाँलाई भेटेँ अनि गुरुले कुट्यो भन्दा अनि मैले चाहिँ मुसुक्क हाँसेर यो त मलाई त विश्वास लाग्दैन तपाईँलाई गुरुले कुट्छ भनेर त। गुरु 14 वर्षको यत्रो छ, हामीले हेर्दा चाहिँ त्यो खोबामा कत्रो बसिरहेको यत्रो छ, तपाईँ यत्रो चाहिँ तपाईँको बाघले खानु नसक्ने खालको छ भने गुरुले चाहिँ कसरी कुट्न सक्छ तपाईँलाई, यो त मलाई त अचम्म लाग्छ भनेर भनिसकेपछि उहाँले भन्यो यो अचम्मकै कुरा हो, हामी 18 जना थियो, हामीलाई डङ्का डङ्क कुट्यो गुरुले, हाम्रो त हातै उठ्दैन, हातै चल्दैन हाम्रो, कसरी कुट्ने, हामीले कुट्न सकेन। तर यता फर्क्यो गुरु, उता फर्क्यो गुरु, फेरि त्यहाँ तपस्या बस्ने ठाउँमा पनि गुरु, फेरि तपस्या बसिरहनु भएको छ गुरु, हामीलाई कुट्ने पनि गुरु छ फेरि।
ए
हेर भनेपछि त्यो चाहिँ हो है, र उहाँमाथि शक्ति चाहिँ छ भनेर त्यो थारूले भनेको, हामीले कुटै खाएको हो, तर मलाई दुःख छैन, मलाई चाहिँ गुरु शक्तिशाली गुरु रहेछ, हामीले गल्ती गर्यो महसुस गरेको हो। खास गुरुले यता तपस्यामा बस्यो, यता गुरु देखिराखेको छ, अनि यता हामीलाई कुटिरहेको छ, ड्याङ्का ड्याङ कुटेको छ, गुरुले कुटेको छ, अनि त्यसमा शक्ति चाहिँ छ गुरुको है भन्ने त्यो थारूले भन्नुहुन्थ्यो कि मैले पछि भेटेको थिएँ उहाँलाई। अनि त्यहाँबाट अनि तपाईँले किन चाहिँ मान्नु भएन त भन्दा म मान्छु, मेरो घरमा फोटो पनि छ, अहिले म उहाँलाई चाहिँ मान्छु, तर म शिलमा चाहिँ बस्नु सकेको चाहिँ छैन, तर गुरुलाई म मान्छु, मेरो घरमा फोटो छ भन्नु त्यो थारूले भन्नुहुन्थ्यो मलाई तपाईँको। भनेपछि तपाईँको त्यहाँ काटमार बन्द गर है भन्ने खालको सन्देश गर्ने रे भन्ने सन्देश गइसकेपछि उहाँहरू आएर चाहिँ गुरुमाथि मार्ने एउटा हात हतियार बोकेर आउनु भएको रहेछ। अनि आइसकेपछि उहाँलाई चाहिँ तपाईँको उहाँहरू चाहिँ कुट्यो, कुटाइ खाइयो, अनि उहाँहरू चाहिँ तपाईँको जानुभयो। त्यसपछि आएर चाहिँ तपाईँको त्यहाँ चाहिँ स्थानीयहरूसँग चाहिँ यस्तो भयो भन्ने कुरा हल्ला भइसकेपछि पुलिस प्रहरीहरू आयो। पुलिस प्रशासनहरू आएर चाहिँ तपाईँको हाम्रो त्यतिखेर चाहिँ हाम्रो जसबहादुर वाइबाहरू हुनुहुन्थ्यो नजिक होइन, सबै हाम्रो चाहिँ त्यो यता आइसकेको थियो। अनि त्यतिखेर चाहिँ तपाईँको हाम्रो सरकार पक्षको साथीहरूले, हाम्रै सरकारको नुन खानेहरूले उहाँलाई चाहिँ गोली के अरे प्रहार गर्यो। 16-17 राउन्ड गोली हानेको रहेछ हाम्रो सम्बोधि महासम्बोधि धर्मसङ्घ गुरुलाई, तपस्वीलाई।
कसलाई? तपस्वीलाई।
त्यो बसिरहेको चाहिँ एउटा के अरे एउटा तपस्वी गुरुलाई चाहिँ तपाईँको उहाँहरूले चाहिँ गोली हानेर मारिराखेर ढालिराखेर अनि त्यहाँ उहाँहरू जानुभएछ।
तर यो एउटा कुरा चाहिँ कस्तो छ भने यो त कपोकल्पित जस्तो देखियो नि त होइन।
एकदम एकदम
एउटा मान्छेको शरीरलाई यदि कसैले गोली हानेर मारिराखेको छ भने फेरि त्यसलाई फेरि जीवित हुनु भनेको त यो फेरि तपाईँको कसैले फेरि एभिडेन्स खोज्यो भने त फेरि यो त गाह्रो पर्ला नि।
जीवित हुनु
त्यतिखेरको केही एभिडेन्सहरू छ त?
हो, यही हो। अब यसको लागि तपाईँको हाम्रो चाहिँ तपाईँको त्यो के अरे देख्नेमा र सुन्नेमा उहाँ चाहिँ प्रशासनहरूले गएर तिम्रो के अरे मान्छेलाई लिएर आउनु, हामीले मारिदिएको छु, तिमीहरूको काम अनुसारले सद्गत गर भनेर भन्ने मान्छे अहिलेसम्म चाहिँ जीवित छ। हाम्रो जसबहादुर वाइबार हुनुहुन्छ होइन, उहाँहरू जीवित हुनुहुन्छ। उहाँहरू सिद्धिसकेपछि चाहिँ त्यो सिद्धियो होइन, तर उहाँहरू जीवित छ अहिलेसम्म पनि। हाम्रो प्रहरी साथीहरूलाई पनि थाहा छ, कोही चाहिँ तपाईँको बित्नु भएको छ अहिले चाहिँ के अरे उहाँहरू चाहिँ तपाईँको अहिले ऊबाट चाहिँ रिटायर हुनुभएको छ, उहाँहरूलाई पनि थाहा छ त्यो कुरो। प्रमाण त्यही हो, अरू प्रमाण त छैन। त्यतिखेर चाहिँ तपाईँ क्यामेरा स्यामेरा त राखेन होइन। अनि पछि त्यो सबै चाहिँ हल्लाखल्ली भइसकेपछि अनि त्यहाँबाट चाहिँ अन्तर्राष्ट्रिय चाहिँ तपाईँको क्यामेराहरू आयो त्यहाँ होइन। त्यो आएर चाहिँ बस्यो, हेऱ्यो, हेरिसकेपछि चाहिँ तपाईँको यो चाहिँ शक्तिशाली नै हो भन्ने कुराहरू चाहिँ उहाँहरूले अनि यो लिटिल बुद्ध भन्ने नाम पनि उहाँहरूले नै नामकरण गरेको, गुरुले होइन, तपस्वी गुरुले होइन।
मैले अलिकति जोड्न खोजेको चाहिँ जस्तो अघि स्थानीय र चाहिँ प्रहरी, सरकार पक्षको प्रहरी बिच चाहिँ दोहोरो त्यो एउटा कुटाकुट, एउटा झडपको सृजना पनि भएको रहेछ।
हजुर, भएको
भनेपछि तपस्वीलाई गोली हानेको भन्नुभएको थियो नि, त्यो हान्नु नै पर्ने कारण चाहिँ के रहेछ, केही बुझ्नु भएको थियो यहाँले?
हो। सकेसम्म तपस्वी गुरुलाई नेपालबाट समाप्तै पार्न कोसिस गरेको हो हाम्रो राज्य पक्षले। राज्य पक्षले कहिल्यै संरक्षणतिर लाग्नु भएन। तपस्वी गुरुलाई यहाँबाट समाप्त गरिसकेपछि मात्रै हाम्रो चाहिँ तपाईँको यो देशमा हाम्रो चाहिँ तपाईँको हुनेछ भन्ने खालको चाहिँ तपाईँको अहिलेसम्म पनि उहाँलाई सिद्ध्याउने नै प्लानिङ हो नेपाल सरकारले। कहिले संरक्षण गर्नु खोजेन। यदि नेपाल सरकारले उहाँ तपस्वी गुरुलाई संरक्षण गर्ने हो भने नेपालमा चाहिँ तपाईँको यो अहिलेको चाहिँ मन्दी र हाहाकार हुनु पर्दैन थियो। संसारभरिको चाहिँ तपाईँको पैसाहरू मान्छेहरू तपाईँको वर्ष के अरे पुरा पैसाकै के अरे वर्षा जस्तो हुन्थ्यो, यहाँ मनी वर्षा हुन्थ्यो भन्ने हामीलाई लाग्छ।
ठिक छ, तपाईँको कुरालाई मैले स्वीकारेँ।
हजुर,
त्यसो भने अर्को एउटा कुरा गरौँ, के को लागि त्यस्तो गरिराखेको हो? एकजना ध्यान गरेर बस्ने मान्छेलाई परास्त गर्नुपर्ने, लखेट्नुपर्ने, मार्नुपर्ने, जेलमा हाल्नुपर्ने, त्यो कारण चाहिँ के थियो होला र कसलाई बाधा पर्थ्यो, कसलाई समस्या हुन्थ्यो?
हो, यो एउटा सोच्नेवाला कुरा छ। नेपालको नेपालीले, यहाँको मूलवासीहरूले, यहाँको आदिवासीहरूले बुझ्नुपर्ने कुरा यही हो। के को लागि एउटा तपस्वीलाई किन यसो गर्दैछ भन्ने कुराहरू चाहिँ छर्लङ्ग छ। किन छर्लङ्ग छ भने उहाँलाई यो ईर्ष्या, डाहा, लोभ, लालच होइन कोही कारण हो। यो तपस्वीलाई कसरी हुन्छ यहाँबाट चाहिँ यसले संसार खाने भयो, अब यो संसारमा अब मैत्रीमय बनाउने भयो, अब यसलाई यहाँ राख्यो भने हाम्रो कुनै खैरत हुने छैन, भ्यालु हुने छैन भन्ने यो पूर्व जुन धार्मिक गुरुहरूले होइन यो खेल खेलेकै हो नेपालमा।
भ्यालुलेस
जम्मा चाहिँ तिनवटा चाहिँ तपाईँको गुरुहरू हुनुहुन्छ यहाँ, तिनवटा चाहिँ धर्मको गुरुहरू भनौँ न, होनहार गुरुहरू।
जस्तो
अब यो गुरुहरूलाई तपाईँको सय भएन, नाम नलिउँ म, सय भएन।
कुन धर्मसँग सम्बन्धितको कुरा गर्नुभयो?
अब यो आफ्नै तपाईँको के अरे बुद्धिस्ट धर्म सम्बन्धी पनि सह्य भएन होइन। बुद्धिस्ट धर्म आफ्नै चाहिँ तपाईँको बुद्धिस्ट धर्मलाई पनि सह्य भएन र चाहिँ गुरुमाथि चाहिँ अनेक आरोप र प्रत्यारोप र के अरे गर्दै लिएर गयो। अनि त्यसपछि एउटा नेपालमा मानिराखेको चाहिँ तपाईँको एउटा धर्म भयो हिन्दू धर्म भनिन्छ, तर हिन्दू धर्म होइन, सनातन धर्म हो त्यो होइन। त्यसमा अधिवादीहरू छ, मैले उहाँहरूलाई ब्लेम गरेको होइन, उहाँहरूको काम अनुसार भनेको मैले। नेपाल सरकारले तपस्वी गुरुलाई संरक्षण दिनु नसकेको र उहाँलाई संरक्षण गर्न नखोजेको कारणले हामीलाई चाहिँ तपाईँको यो कुराहरू स्पष्ट आउँछ, हामीलाई प्रश्नको उत्तर आउँछ हामीलाई भन्न मात्रै खोजा हो। र यो देशमा आधिपत्य जनाउन खोज्ने धर्मावलम्बीहरूले यसलाई यहाँबाट हटाएमा हाम्रो सायद राम्रो हुन्छ भन्ने चाहिँ तपाईँको खोजेको हो, हामीलाई लागिरहेछ। यो चाहिँ सत्य हो।
ठिक छ, अब यो प्रसङ्गलाई पनि यहीँ छोडौँ। अब अर्को प्रसङ्ग के छ भने त्यहाँ बस्दाखेरि जसरी ध्यानमा बस्नु हुँदाखेरि चाहिँ विभिन्न आनीहरूलाई अथवा त्यहाँका चाहिँ लेडिजहरूलाई भनौँ न चाहिँ विभिन्न खालको दुर्व्यवहार भयो भन्ने खालको त्यो खालको आरोप पनि आइरहेछ अहिले, होइन?
हजुर,
अनि त्यसपछि बेपत्ता पारिएको भन्ने त्यो खालको आरोप पनि छ। यहाँले त्यो ठाउँमा चाहिँ कस्तो खालको कुरा देख्नु भएको थियो?
एकदम सही भन्नुभयो हजुरले। यो भन्नै पर्ने कुरो चाहिँ अहिलेको लेटेस्ट कुराहरू चाहिँ यही नै हो। यो गुरुमाथि अब केही गरेर नसकेपछि होइन, अब आध्यात्मिक प्रहार पनि गर्यो सकेन, भौतिक प्रहार गर्यो त्यो पनि सकेन। अब नसकेपछि अब के गर्ने त भन्दाखेरिमा अनि यो जुन तपाईँको एउटा बलात्कारीको कुराहरू, लेडिजहरूमाथि चाहिँ तपाईँको गरेको कुराहरूलाई चाहिँ तपाईँको यसरी लाने भनेर एउटा चाहिँ रणनीति तयार गर्यो। गुरुमाथि रणनीति तयार पारिसकेपछि अनि त्यहाँबाट चाहिँ त्यही गुरु कहाँ बस्ने, लालच गर्ने, लोभ गर्ने, लालच गर्ने, हरेक कुरामा चाहिँ कुन चाहिँ कस्तो खालको छ त भनेर चाहिँ हेऱ्यो, कमजोर हेऱ्यो। त्यहाँ गुरुले चाहिँ तपाईँको सन्यासी के अरे गुरुआमाहरू भनेर चाहिँ तपाईँको राख्नेहरूको हात छामेर हेऱ्यो त्यही भित्र। त्यो हात छामेर राखिसकेपछि अनि यसो हेर्दा यो त्यो ठिक रहेछ भन्ने कुराहरू गरिसकेपछि हाम्रो भनौँ गङ्गा मुक्तान के भन्छ त्यसलाई होइन, त्यसले अलिकति काम बिगार्यो त्यहाँ गुरु कहाँ। त्यहाँ बसिरहँदाखेरिमा गुरु कहाँबाट 8 लाख रुपियाँ पैसा उहाँले लिएर जानुभएछ। अनि जानु भइसकेपछि त्यो कुरो निक्ल्यो। गुरुलाई त यो कुरो त पैसा राख्ने गुरुले राख्दैन, के पनि राख्दैन, यतैतिर यसरी फ्याँकिराख्ने हो। अनि त्यो पैसा चाहिँ तपाईँको लिएर गइसकेपछि गुरुले चाहिँ तपाईँको भनौँ त्यो भित्रबाट उहाँको बुवा गुरु नै रणबहादुर भन्ने चाहिँ उहाँ चाहिँ तपाईँको महात्मा गुरु थियो, उहाँलाई भन्नुभएछ।
उहाँ बित्नुभयो।
अनि भन्नु भइसकेपछि गुरुले चाहिँ तुरुन्तै घर पुगेर चाहिँ खोज्दै हेर्दाखेरिमा 6 लाख चाहिँ भेट्यो। 2 लाख रुपियाँ चाहिँ मासिसकेछ उहाँले। अनि 6 लाख भेटिसकेपछि त्यो 6 लाख उहाँको बाउले चाहिँ 6 लाख रुपियाँ फेरि त ल्याउनु भयो। त्यसपछि 2 लाख रुपियाँ चाहिँ उहाँले सोना चाहिँ के के किन्यो, के के गरेर चाहिँ सिद्धि आएछ अरे भन्ने कुरो भइसकेपछि उहाँ त्यहाँ फर्केर आउनलाई त गाह्रो भयो। अब मान्छेले सबैले सुनिसक्यो, सङ्घको मान्छेहरूले सुनिसकेपछि अनि उहाँको चाहिँ तपाईँको एउटा कमजोरी फेला परिसकेपछि हाम्रो साथीहरूले उहाँमाथि चाहिँ तपाईँको कब्जा जमायो। हाम्रो चाहिँ पूर्वोक्त लामा गुरुहरूले उहाँलाई चाहिँ तपाईँको कब्जा जमाएपछि गुरुप्रति तपाईँको उहाँलाई सायद प्रलोभन दिएछ, जब 17 करोडको कुरो छ, त्यो 17 करोडको खेलवाड छ बिचमा, 17 करोड हो।
17 करोड चाहिँ के को लागि
यही तपाईँको हाम्रो गुरु तपस्वी गुरुलाई हरेक कुराहरू चाहिँ तपाईँको बाट चाहिँ तपाईँको के अरे गर्नको निमित्त भनौँ न, उहाँलाई चाहिँ तपाईँको हरेक कुरा चाहिँ तपाईँको के भन्छ यो बलात्कारीको कुरादेखि लिएर सारा कुराहरू लगेर उहाँलाई सिद्ध्याउने प्लानिङको लागि तपाईँको यो 17 करोड पैसा चाहिँ यो हाम्रो लामा यहाँको चाहिँ तपाईँको जुन क्याथोलिजम र हिन्दुजमको बिचमा त्यो 17 करोडले चाहिँ तपाईँको घुमाइराखेको हामीले चाहिँ तपाईँको के तथ्यहरू पाएको छौँ।
फेला पार्नुभयो?
हजुर,
यो 17 करोड चाहिँ कहाँबाट आयो?
यो चाहिँ तपाईँको मलाई के अरे लाग्छ केही कुरा सुनेको मैले चाहिँ भन्नाले चाहिँ अब हुनु त भन्नु हुँदैन भन्ने त होइन। उहाँले हाम्रो एउटा परमात्मा जस्तो मान्छेहरू के अरे मान्छे परमात्मा जस्तोलाई परमात्मा नमान्नेले हामीलाई के मान्थ्यो र है। यो चाहिँ सत्य कुरा चाहिँ मैले के भन्छु भने यसमा हाम्रो दलाई लामाज्यूको ठुलो हात छ भन्ने कुरा
किन दलाई लामाले त्यस्तो गर्नुपर्ने कारण चाहिँ के हो फेरि?
हो। यसमा के थियो भने त्यो दलाई लामाले एउटा कुरा ल्यायो। हाम्रो मणि लामाज्यू हुनुहुन्छ, यहाँले चिन्नुहुन्छ है, पूर्व मन्त्री मणि लामाज्यू तपाईँको अध्यक्ष पनि हुनुहुन्थ्यो।
पूर्व मन्त्री।
त्यसलाई के भनेछ भने दिल्लीमा ठुलो प्रोग्राम राख्ने, दलाई लामाले 4 अरब, इन्डियन सरकारले 3 अरब, 7 अरब खर्च गरेर त्यहाँ ठुलो प्रोग्राम राख्ने अनि गुरु लिएर जाने त्यहाँ र गुरुलाई तपाईँको दर्शन गर्ने दलाई लामाले। यो हाम्रो चाहिँ के अरे सम्बोधि धर्मसङ्घ गुरुलाई, मैत्री गुरुलाई चाहिँ तपाईँको दर्शन गरिसकेपछि दलाई लामाको चाहिँ तपाईँको आयु बढ्छ अरे के, दलाई लामाको आयु बढ्छ भन्ने कुरामा तपाईँको ठुलो कार्यक्रमको प्रोग्राम गरेको थियो। त्यो प्रोग्राममा यहाँ हाम्रो चाहिँ के अरे मणि लामा गुरुले, मणि लामा मेमेले कुरो राख्यो गुरुमा, गुरुले मान्नु भएन। अनि मैले उहाँलाई चाहिँ तपाईँको के भनेर चाहिँ आशीर्वाद दिने दलाई लामालाई, धर्म गुरु भनेर कि राजनीतिक गुरु भनेर आशीर्वाद दिने, ल तिमी भन भनेर चाहिँ हाम्रो चाहिँ मणि लामालाई भन्नुभएको थियो गुरुले। हामी सबै स्वयं थियो
तपाईँकै अगाडि भन्नुभयो
हजुर। अनि त्यो भनिसकेपछि अनि त्यहाँबाट चाहिँ तपाईँको यो प्रोग्रामहरूमाथि छलफल गर्दा हाम्रो मणि लामा चाहिँ मेमे अहिले पनि हुनुहुन्छ, उहाँमाथि चाहिँ तपाईँको गुरुले चाहिँ तपाईँको उहाँलाई हटाइदिनु भयो। हेर्नुहोस् है, संस्था अध्यक्षबाट तपाईँले काम राम्रो गरेको छैन, म माफ दिँदैन। बार बार माफ माग्यो उहाँले गुरुलाई, मणि लामा गुरु के अरे मेमेले बार बार माफी माग्दाखेरि म माफ दिनु सक्दैन भनेर भन्नुभयो। यो मेरै सामुन्ने, हाम्रै सामने कुरो, धर्मसभा थियो हाम्रो यही पत्थरकोटमा, जुन अस्ति चाहिँ पूजा भयो नि त्यही पत्थरकोटमा धर्मसभा थियो।
सर्लाहीको पत्थरकोटमा
पत्थरकोटमा यत्रो धारा पानी परिराखेको थियो। गुरु पनि बाहिर चाहिँ तपाईँको यसरी नै सोफामा बस्नु भएको छ, हामी तल बस्यौँ, कार्पेट बिछाएको थियो हरियो, त्यो के अरे हिलोमा यति यति गाडेर हामी बसिरहेको छौँ। मैले चाहिँ लाग्यो कि अब पेट दुखेर मर्ने भयो भन्ठाने 2-3 घन्टा, 3-4 घन्टै होला सायद। अब तल चाहिँ बसिसकेपछि अब गुरु त्यहाँ बसिरहनु भएको छ, हामी उठेर जाने कुरो भएन होइन। अनि त्यस्तोमा चाहिँ तपाईँको पानीमा बसेर चाहिँ तपाईँको हाम्रो चाहिँ
खाली खाली त्यो माथि केही थिएन, ओपन
केही थिएन, खालि ओपन। त्यो जुन अहिले गुरु बस्ने चाहिँ तपाईँको अहिले ऊ छ नि
टहरा केही पनि थिएन,
टहर, बाहिर त टहर छैन, त्यो भित्र चाहिँ एउटा चाहिँ टहर थियो, तर ओपन बाहिर बसेको कि
काचोकमा भित्र चाहिँ बस्नु भएको थिएन।
भएन भएन, बाहिर बस्यो।
कतिजनाको समूह हुनुहुन्थ्यो हजुरहरू?
करिबन 50-60 जना होला, केन्द्रीय समितिहरू हुनुहुन्थ्यो सबै, 50-60 जना चाहिँ होला सायद। हाम्रो समूह गुरुको चाहिँ सामुन्ने त्यसरी त्यहीँ बस्यो, पानी झरिरहेको थियो। त्यसमध्येमा मेरो छोरा दिवेश अहिले चाहिँ ब्याचलर चाहिँ तपाईँको लास्ट अहिले जाँच दिँदैछ, त्यो पनि थियो। अनि उसले मलाई भन्थ्यो, उसले चाहिँ के हेरेछ भने कार्पेट हेरेछ। अब हिलो यति यति थियो, पुरा पानी परिरहेको थियो, अब चप्पल त बाहिरै छोड्नुपर्छ होइन, त्यो हिलोमा ब्लचक्राले चाहिँ टेकेर आउँदा अनि त्यो कार्पेट हरियो कार्पेटमा तपाईँको छुन साथै त्यहाँ चाहिँ सफा, त्यो कार्पेट कहिल्यै हिलो भएन। त्यत्रो मान्छे चाहिँ आइरहेको थियो, त्यो कार्पेट हिलै हुँदैन। मेरो छोराले चाहिँ त्यो हेरेछ कि, मेरो छोराको नाम दिपेश के अरे टासी दोर्जे हिमनुङ भनेर चाहिँ के अरे छ उसको नाम होइन, त्यसले चाहिँ त्यो हेरेछ। अनि घरमा आएर बुवाले केही कुरो एउटा चाहिँ याद आएको छ भन्नु, अनि के कुरा भने मैले भने त्यत्रो हिलोमा टेकेर चाहिँ धान रोपेको जस्तो हिलो छ, त्यो हिलो त्यो कार्पेटमा चाहिँ किन नलागेको भए तपाईँले हेर्नुभयो भन्नुभयो के। अनि यसो हो त, मैले त त्यति यादै गरेन, जुन मेरो छोरो चाहिँ त्यो हेरेछ के। अनि मेरो छोरोले चाहिँ सोच्छ चाहिँ ओहो शक्ति छ यसको भनेर। मेरो छोरो अहिले भक्त हो गुरुको, पढ्दैछ, ऊ चाहिँ भक्त छ गुरुको होइन। अब त्यसरी अनि हाम्रो मणिलामा मेमेलाई त्यो प्रहार भयो। गुरुले के अरे तपाईँको म माफी दिन सक्दैन तपाईँहरूलाई भनेर यावत कुराहरू चाहिँ तपाईँको भएको थियो। अनि त्यसपछि त्यो लडको सचिवदेखि लिएर सबैलाई चाहिँ तपाईँको गुरुले चाहिँ कारबाहीको भागीदारमा राख्यो। अब उहाँले अब मणि लामाले अब त्यो धार्मिक रूपले चाहिँ नराम्रो काम गरेको होला, तर यता राजनैतिक रूपले चाहिँ मणि लामाले गर्न खोजेको त काम त राम्रै होला सायद होइन, गर्नु खोज्या हो। अनि के को लागि गर्नुभएको भनेर चाहिँ तपाईँको गुरुले सोध्नु भएको थियो। के को लागि गर्नुभयो भने तपाईँले चाहिँ यो काम के को लागि गर्नु खोजेको भन्दा के पैसाको लागि भन्दा हाँ गुरु भने ढाँट्दैन थियो मणि लामाले। अनि कति करोड पैसा चाहिएको थियो, 2-4 करोड चाहिएको थियो भनेर मणि लामाले भनेको थियो कि। हेर्नुहोस्, अनि गुरु मुसुक्क हाँस्नुहुन्थ्यो कि यो हाम्रै भित्रको यो है। अब त्यसरी तपाईँको कुरा उठ्दै गयो, क्रमबद्ध रूपले हुँदै गयो। हेर्नुहोस् है, हुँदै गइसकेपछि त्यहाँबाट चाहिँ तपाईँको फेरि चाहिँ तपाईँको लौ भनेर अब त्यतिखेर चाहिँ तपाईँको 3-4 वर्ष पछाडि, पहिला यो बलात्कारी कुरो थिएन, केही थिएन होइन। अनि 3-4 वर्ष पछाडि तपाईँको बलात्कारी केसको कुरा आयो। हेर्नु ल, हेर्नुहोस् है, अब कहिले भएको भन्दा फलाना सालमा बलात्कारी भन्नाले हेरासमेन्टको कुरा आएको थियो। बलात्कारी भन्नाले त्यो बलात्कारी जस्तो। अनि त्यो कुरा आउँदाखेरिमा त्यहाँबाट चाहिँ तपाईँको त्यो सबै कुरा आइसकेपछि आउँदा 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 आउँदै त्यहाँबाट चाहिँ मान्छे हरायो भन्ने कुरा भयो। हाम्रो यहीँको वाइबा होइन, सञ्जय वाइबा। अनि त्यहाँबाट चाहिँ माथि तपाईँको हामी कजोक्पा सिन्धुपाल्चोकको चाहिँ सिन्धुपाल्चोक है, सिन्धुपाल्चोक कजोक्पामा हामी लाग्यो। करिबन 100-150वटा कार थियो होला हाम्रो। गुरुलाई चाहिँ तपाईँको हामीले त्यसरी लग्यौँ। त्यतिखेर चाहिँ तपाईँको त्यो उसको बलात्कारीको केही थाहा छैन, केही कुरो छैन। अनि त्यहाँबाट चाहिँ त्यहाँ सिन्धुपाल्चोकमा पुगेर गुरुले यहाँको जति पनि जुन हजुरले भन्नुभयो नि कहिले यो ठाउँमा कहिले यो ठाउँमा होइन, 10 महिना एक ठाउँमा लगातार गर्नुभयो उहाँले हलखुरियामा। त्यसपछि यता चाहिँ तपाईँको उसमा गर्नुभयो, यता सार्नुभयो, के भन्छ त्यसलाई, त्यो चाहिँ बौन्जर भयो, यो चाहिँ के भन्छ त्यसलाई, हलखोरिया, त्यहाँ सार्नुभयो।
हलखोरिया।
त्यसपछि तपाईँको सत्ताको सत्ताकै ठुलो चाहिँ भौतिक के अरे ऊहरू भयो, गुरुमाथि प्रहार हुँदै आइसकेपछि गुरु त्यो ठाउँ पनि छोडेर हिँड्नुभयो उहाँ। छोडेर तपाईँको चितवनमा पुग्नुभयो गुरु, चितवन माडीतिर पुग्नुभयो गुरु। हिँडेर रातो रात जङ्गलै जङ्गल हिँडेर उहाँको चाहिँ बाघ भालु चितुवा सबै चाहिँ उहाँको साथी हेर, उहाँको संरक्षणै त्यही चाहिँ तपाईँको बाघ भालुले गरेको। उहाँ पुगेर त्यसपछि त्यो बाढीबाट चाहिँ उता जान खोज्दाखेरिमा चाहिँ अनि गुरुले चाहिँ तपाईँको माथिबाट चाहिँ बानी आयो, बालक तिमी फर्की, किन चाहिँ जान लागेको, तिमी मृत्यु हुँदैछ भनेर त्यो बानी आइसकेपछि गुरु फर्किनु भयो। त्यहाँबाट फर्केर फेरि हरखोरियामा चाहिँ फेरि अब त्यस्तो ठाउँमा छोडेको ठाउँमा फेरि जानु पर्यो भनेर त्यहाँ जाँदाखेरिमा अनि त्यहाँबाट यतापट्टि तपाईँको एउटा के अरे पहाडको चाहिँ बिचमा एउटा चाहिँ त्यो खोपा गुरुले भेट्नुभयो। अनि त्यो खोपामा तपाईँको उहाँ चाहिँ झन् 1-1.5 महिना 2-3 महिना बिताउनु भयो उहाँले। अनि सिकार खेल्ने सिकारीले चाहिँ तपाईँको लखेट्दै आउँदाखेरिमा अनि सिकारीले देख्यो गुरुलाई। अनि देखेपछि अनि गुरुले हात हल्लाइदिनु भयो, ए मान्छे रहेछ भनेर, होइन भने बन्दुक पठाउने भयो।
अनि हात हल्लाउनु भयो यता उता, अब यहाँ पनि बस्नु भएन भनेर फेरि चाहिँ तपाईँको फर्केर चाहिँ उसमा चाहिँ आएर बस्नुभयो। त्यसपछि तपाईँको सिन्धुली भाग्नुभयो, सिन्धुलीबाट त्यहाँबाट फेरि पत्थरकोट फर्किनुभयो। त्यसपछि फेरि चाहिँ तपाईँको हाम्रो चाहिँ तपाईँको मर्नुभयो जुन हिमडुङ, यो कमान सिंह हिमडुङ, कमान सिंह हिमडुङहरूले चाहिँ उनीहरूको एउटा समूहले त्यो के अरे सिन्धुपाल्चोकमा जग्गा लिएको रहेछ बाख्रा पालनको निमित्त। त्यो बाख्रा पालनको निमित्त जग्गा लिएको उहाँहरू 8-10 जनाले चाहिँ लिएको रहेछ, त्यस्तै चाहिँ 50-60 रोपनी जग्गा। अनि त्यो जग्गा चाहिँ तपाईँको हाम्रो चाहिँ तपाईँ कमान सिंह मेमेहरूले अनि अब गुरुलाई दान गर्ने हामीले नसक्ने भयो। त्यहाँ चाहिँ बाख्रा पाल्नको लागि चाहिँ जानुभएछ फाँट्न। फाँड्न जाँदाखेरिमा त्यहाँ चाहिँ तपाईँको एउटा तम्बुसम्बु लिएर गएर फाँडेर अब यहाँ चाहिँ बाख्राको चाहिँ खोर बनाउने भनेर चाहिँ जानुभएछ। जानु भइसकेपछि त्यही दिन राति लखेटेछ उहाँहरूलाई।
कसले?
हो, त्यो चाहिँ बनबोक्सीले,
बनझाँक्री।
बनझाँक्रीले
ए, बनझाँक्रीले लखेट्यो?
लखेट्यो। डङ डङ्रा डुङडुङ तपाईँको हानेर ढुङ्गा हानेर तपाईँको त्यो गरेर चाहिँ लखेट्यो उहाँहरूलाई। फेरि के हो यो भनेर चाहिँ तपाईँको फेरि भोलिपल्ट पनि चाहिँ गर्दा त्यो चाहिँ लखेट्छ। अनि त्यो हुँदै नसक्ने भएपछि अनि गुरुलाई ल फलान ठाउँमा यस्तो जग्गा छ, किनभने गुरुले पाएको जुन ज्ञान अब लेखनमा के अरे परिणत गर्नु पर्यो, क्षयमा परिणत गर्नु पर्यो, अनि त्यो बसेर एकान्तमा बसेर चाहिँ तपाईँको गर्नुपर्ने हुन्छ, काहीँ गुरुलाई नछोड्ने भयो भनेर अनि गुरु तपाईँको लौ नि त भनेर त्यो कस्तो ठाउँ भनेर त्यो चाहिँ उपयुक्त ठाउँ छ गुरु भनेर उहाँ लिएर चाहिँ जानु भएपछि गुरुलाई देखाएपछि ल ठिक छ भनेर अनि गुरु त्यहाँ चाहिँ बस्नु भएर अनि यो छोईहरू चाहिँ लेख्ने कार्य त्यहाँ भएको सिन्धुपाल्चोकमा। हेर्नुहोस् है, छोईहरू चाहिँ लेखन कार्यहरू त्यहाँ भइसकेपछि अनि त्यहाँ चाहिँ तपाईँको जुन महात्मा गुरुहरू त्यही निर्माण भयो। 100जना 100भन्दा माथिको चाहिँ महात्मा गुरुहरू त्यहाँ निर्माण भइसकेपछि अनि त्यसपछि तपाईँको अनि फेरि एकपटक चाहिँ तपाईँको गुरु फेरि फर्किनु भयो। फर्केर चाहिँ तपाईँको फेरि हामी चाहिँ तपाईँको साथ साथमा गयौँ र एक चरण छोइ बाँड्यो, सबैलाई छोइ बाँड्यो। त्यो छोइ चाहिँ तपाईँको के अरे पहिला तपाईँको झ्याम्टाहरू ढ्याङ्ग्रोहरू सबै के अरे बजाउनुहुन्थ्यो गुरुले। त्यहाँ ट्रेनिङ थियो, सन्यासी गुरुहरूलाई ट्रेनिङ दिइरहनु भएको थियो गुरुले। त्यो झ्याम्टाहरू, त्यो ढ्याङ्ग्रोहरू, त्यो के के भन्नेहरू जुन तपाईँको त्यो के के भन्छ बाजाहरू हुन्छ नि, त्यो बजाउने घ्यालिङहरू सबै चाहिँ थियो गुरुको। अनि त्यो सिकाउँदै थियो। पछि तपाईँको हाम्रो बुद्धिस्ट श्रवण धर्म सङ्घ ए होइन, यो जुन तपाईँको यता अन्तर्राष्ट्रिय बौद्ध महासङ्घमा त्यो कुरो छलफल भएछ। मैत्री बुद्ध भन्छ, सबै हाम्रै त गरिरहेछ त, उसले त हाम्रो सबै पढिरहेको छ त। र अक्षर पनि ऊ हाम्रै, ढ्याङ्ग्रोहरू पनि हाम्रै, झ्याम्टाहरू पनि सबै हाम्रो, लुङ्दरहरू पनि सबै हाम्रो, हाम्रै चालु गरेर आएको रहेछ भन्ने कुराहरू भयो।
खास कुरा चाहिँ के थियो?
खास तपाईँको त्यही लामाको चाहिँ तपाईँको कुराहरू चाहिँ तपाईँको चलाइराखेको भन्ने कुराहरू चाहिँ भयो कि त्यहाँ गुरुमाथि त्यस्तो आरोप आयो। गुरु त अब परमात्मा उहाँले त देख्नुभयो, सुन्नुभयो, अरूले त सुनेको छैन। अनि त्यहाँबाट टोटली चेन्ज वहीँ तपाईँको यो सिन्धुपाल्चोकमै गुरुले टोटली चेन्ज तपाईँको त्यहाँबाट ढ्याङ्ग्रो पनि बजाएन, राखिदियो, बा के अरे सबै कुराहरू सबै राखिदियो, सब टोटली चेन्ज। तपाईँको लुङ्दर पनि चेन्ज, दुईवटा मात्रै, पाँचवटा गरेर राखेको थियो, त्योपट्टि दुईवटा मात्रै, र निरो र सेतो टोटल चेन्ज गर्नुभयो गुरुले। चेन्ज गरिसकेपछि तपाईँको लामाको अक्षरबाट चाहिँ जुन बाँडेको छोइ थियो अझै पनि छ मसँग, त्यो छोइहरू टोटली चेन्ज ला सिधै तपाईँको के अरे मैत्री भाषाबाट ल्याउनु भयो।
यो अगाडि अलिकति म तपाईँलाई यहीँ रोकेँ, जस्तो मैत्री भाषामा पहिला चाहिँ थिएन, त्यसो हो भने अहिले जुन टिबेटियन भाषा जस्तो लाग्छ मलाई, यो लामाहरूले पढ्ने छोईमा होइन, त्यतिखेर चाहिँ मैत्री भाषा थिएन।
पहिला मैत्री भाषा गुरुसँग चाहिँ थियो।
किन त्यो लामाहरूले पढ्ने अक्षर जस्तो टिबेटियन भाषा नै प्रयोग गर्नुपर्ने कारण चाहिँ के थियो?
यस हजुरले एकदम टु the point गर्नु चाहिँ एकदमै राम्रो चाहिँ प्रश्न सोध्नुभयो। यो के हो त भन्दाखेरिमा गुरुले हामीले यो कुरा छलफल पनि गरे, गुरुसँग मिटिङ पनि बस्यो। त्यतिखेर चाहिँ तपाईँको गुरुले चाहिँ तपाईँ गुरुसँग चाहिँ मैत्री भाषा थियो। अनि गुरुले के गर्नु खोजेको रहेछ भने लामाहरू आउने क्रम जारी थियो, मैत्रीमा चाहिँ पस्ने क्रम जारी थियो नि त। त्यो लामाहरूलाई सजिलोको लागि चाहिँ तपाईँको त्यो के अरे सम्पूर्ण लिपि चाहिँ तपाईँको पढ्नु लगाएको रहेछ क्या गुरुले, सजिलो होस् भनेर, सकोस् भनेर।
सजिलो होस् भनेर, सबैजनाले पढ्न सकोस् भनेर,
पहिला यिनीहरूलाई चाहिँ तपाईँको सम्पूर्ण लिपिबाट चाहिँ सबैले पढाउने होइन, सबैलाई पढाउने। त्यो सम्पूर्ण लिपि जानिसकेपछि अनि त्यहाँबाट मैत्री लिपि तपाईँको त्यहाँबाट सुरु गर्ने भनेर गुरुले गर्नुभएको रहेछ। अनि त्यो गुरुले चाहिँ के अरे गर्ने त्यो गर्ने प्लानिङ गर्दा गर्दै त्यो रियाक्सन आयो गुरुमा। त्यो रियाक्सन आइसकेपछि अनि गुरुले त टोटली चेन्ज गरिदिनु भयो त्यहाँबाट आफ्नै भाषामा।
आफ्नै भाषामा। अब म सर्टकटमा सबै कुराहरू आइसकेको छ करिब करिब। अब अहिले अन्तिम फिलहालको कुराहरू गरौँ।
हजुर,
जस्तो अहिले प्रहरीले जब काठमाडौँबाट उहाँको आफ्नै निवासबाट चाहिँ उहाँलाई प्रहरीले समातेर जुन छानबिन गरिराखेको छ, मुद्दा पनि अहिलेसम्म कुनै किसिमको छिनोफानो पनि भइसकेको छैन।
छैन,
यदि साँच्चै नै हो भने त जेलमा हाल्नै पर्छ होइन, यदि होइन भने सधैँभरि अड्काएर झुन्याएर राख्न पनि भएन।
पाएन,
त उहाँको जस्तै केसहरू भएको कति नाम चलेका, नाम कहलिएका मान्छेहरूको अहिले कतिपटक फैसला गरेर पुनरावेदन भएर पनि फेरि फैसला भएर पनि मान्छेले छुटकारा पाएर पनि स्वतन्त्र भएर चाहिँ मान्छे हिँडिरहेका छन् भने उहाँको चाहिँ अहिलेसम्म केही भएको अवस्था छैन।
छैन।
अझ म यो पनि भन्नु होला कि सुरुमा जुन खालको उहाँलाई आरोप लागेको छ नि, यो आरोप कसरी आयो, यो हुन त थोर बहुत हजुरले बताइसक्नु भएको छ, त्योसँग जोडिएर यो पनि बताइदिनुहोस् न।
हजुर हजुर, यो एकदमै सही भन्नुभयो। अहिले नेपालमा हामी के भन्छौँ भने 35 लाख हाम्रो चाहिँ नेपालमा मात्रै हाम्रो मैत्री गुरुको चाहिँ अनुयायीहरू छ, 35 लाख। मैले मात्रै भनेको होइन, त्यो के अरे हाम्रो चाहिँ अन्तर्राष्ट्रिय मिडियाले पनि भनिसकेको कुरा हो त्यो। त्यो 35 लाख अनुयायीहरू अहिले एकदमै साइलेन्टसँग बसिरहेको छ, कसैले आवाज उठाएको छैन कि हाम्रो गुरुलाई छोडिदेऊ भनेर भनेको छैन।
छैन।
नेपाल सरकारले यो कुरो बुझ्नु पर्थ्यो, नेपाल सरकारले यो कुरो बुझ्नु पर्थ्यो कि यो किन गोपनीयता बस्यो, गुरुमाथि किन चाहिँ आन्दोलन गरेर आएन। उहाँहरू भ्रममा हुनुहुन्छ, उहाँहरू भ्रममा हुनुहुन्छ, हामी आन्दोलनमै छौँ। नेपाल सरकार भ्रममा हुनुहुन्छ, हामी आन्दोलनमै छौँ। उहाँहरूलाई यो कुरो ज्ञात हुनुपर्छ, नेपाल सरकारलाई यो कुरो ज्ञात हुनुपर्छ। र गुरुमाथि लगाएको आरोप उहाँले अहिले नै के अरे हजुरले भनिसक्नुभयो कि नेपालको मन्त्रीहरू, चोर फटाहरू जसले चाहिँ भ्रष्टाचार गरिरहेको छ उनीहरूलाई मुक्ति दिने, हरेक कुरामा चाहिँ तपाईँको मुक्ति दिने। र अहिले हाम्रो नेपालको सरकार पनि 70 लाख मान्छेको चाहिँ तपाईँको जिम्मेवार लिने चाहिँ के अरे मार्ने चाहिँ मान्छेको चाहिँ जिम्मेवार शुद्ध लिएको 70,000 मध्येमा 5,000 त उहाँले जिम्मै लिएको हो नि, होइन र?
17,000
यो त स्पष्ट हो, सबैको सामुन्ने मागेको उहाँले, मैले चाहिँ तपाईँको जिम्मा लिएको छु 5,000 त मैले मारेकै हो भनेर। अब यस्ता व्यक्ति नेपालको सरकार हुनुहुन्छ, चलाइराख्नु भएको छ।
चलाइराख्नु भएको छ,
उहाँलाई मैले धन्यवाद दिनै पर्छ, हामीलाई त्यत्रो बोल्ने मौका त उहाँले दिनुभएको हो र धन्यवाद दिनै पर्छ नेपाल सरकारलाई। जुन मलाई खुसी लाग्छ उहाँले चाहिँ तपाईँको संज्ञा त ल्याउने उहाँ नै हो र नचलाउनु भएको आफ्नो ठाउँमा छ, तर संज्ञा त ल्याउने उहाँले नै हो। अब यस्तो भ्रष्टाचारहरूलाई हातगटी नलगाइकन हात मजाले हल्लाएर कुनै चाहिँ तपाईँको पार्टीमा चाहिँ जाने जस्तो हात हल्लाएर चाहिँ तपाईँको जानुभयो भ्रष्ट नेताहरू। तर हाम्रो परमात्मा गुरुलाई समातेर हातगटी लगाएर र जब उहाँले यो तपाईँको सिन्धुली उहाँको 3 वर्षको चाहिँ तपाईँको एउटा तपस्या थियो जङ्गलमा, त्यो सिद्धेर उहाँ चाहिँ तपाईँको उहाँ काठमाडौँमा घरमा एउटा चाहिँ के अरे हाम्रो सङ्घकै घर हो त्यो, गुरुको घर होइन, हुन त यो संसारिक गुरुकै घर हो होइन। त्यहाँ जानु हुँदाखेरिमा हाम्रो गुरुआमालाई मेरो यो अन्तिम खाना हुन्छ तपाईँहरूसँग, अब यो चाहिँ तपाईँको छिटै आउँदैछ यहाँ मान्छे समाउनु भन्न गुरुले भन्नुभयो गुरुआमामाथि। चाहिँ गुरुआमा चाहिँ छक पऱ्यो किन त्यस्तो भन्नुभएको भन्दा यस्तो हुँदैछ भनेर भनिसकेपछि अनि त्यहाँबाट नमान्दै ठ्याक्क चाहिँ तपाईँको सिआइबीहरू चाहिँ आएर उहाँलाई समाउनु भयो, तर आरोप पनि लगाउनु भयो दुई तलाबाट हाम फाल्यो भनेर। हाम्रो सिआइबीहरूले त्यसरी चाहिँ पनि भन्नुभयो, आरोप पनि लगाउनु भयो, तर प्रमाण देखाउन सक्नु भएन। अब एउटा बच्चाले पनि नपत्याउने कुरो गर्नु हुँदो रहेछ भन्ने कुरा हामीले सबैले थाहा भयो। अनि समातेर लिएर गएर अहिले चाहिँ कारागारमा चाहिँ बिना सपुतको बिना प्रमाणको हाम्रो गुरुलाई जेलभित्र राख्नु भएको छ। त्यो जेलबाट गुरुको शक्तिले, उहाँको आध्यात्मिक शक्तिले उहाँ चाहिँ तपाईँको लौकिक र अलौकिक हुन सक्नुहुन्छ। उहाँ लौकिक पनि हुन्छ, अलौकिक पनि हुन सक्नुहुन्छ, त्यो हामीलाई थाहा छ। गुरु तपाईँको हामी किनभने आत्मीय हामी चाहिँ तपाईँको आँखा चिम्लेर गुरुको जब ध्यानमा बस्यो भने गुरु ठ्याक्कै आउनुहुन्छ। जति पनि के अरे हाम्रो विदेशी चाहिँ तपाईँको अनुयायीहरू छ, विदेशी चाहिँ तपाईँको भक्तहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ तपाईँको आध्यात्मिक वार्तै हुनुहुन्छ, गुरुसँग बोलिरहनुहुन्छ उहाँहरू। नभए हाम्रो चाहिँ तपाईँको अहिले साथी जर्मनको साथी पनि यहीँ हुनुहुन्छ, उसको चाहिँ साथी पनि चाइनाको पनि, थाइल्यान्ड ताइवानको पनि यहीँ हुनुहुन्छ। उहाँहरूसँग त यहाँहरूले चाहिँ सोध्नु भए हुन्छ, वार्ता भइरहन्छ उहाँहरूको। ल हेर्नुहोस् है, अब आँखा चिम्लेर है फेरि ठ्याक्क चाहिँ आँखा चिम्लेर उहाँको जप गरेर सिधा गुरु चाहिँ तपाईँको आउनुहुन्छ, गुरुसँग चाहिँ वार्ता हुन्छ, उहाँहरूको गफ चलिरहन्छ सबै कुरो। र हाम्रो अहिले हुनुहुन्छ हाम्रो चाहिँ तपाईँको यो तोक्चेन गुरुहरू हुनुहुन्छ नि, हो उहाँहरूसँग पनि त्यसरी नै हो। गुरु चाहिँ जलेश्वरमा पुगेर गुरुसँग भेट्न जाने होइन उहाँहरू, त्यसरी नै वार्ता हुन्छ उहाँहरूको। अब शक्ति भनौँ, अब त्यो भनौँ भने अब अहिलेको त हाँसो पात्र हुन्छ, कतिपयले मान्दैन नि त यो कुरो है, तर प्रत्यक्ष हाम्रो चाहिँ कुरो हो यो।
ठिक छ, अब यो कुरालाई पनि अलिकति स्टप गरौँ होइन। त्यति बेला पनि निकै अगाडिदेखि चाहिँ उहाँलाई मुद्दा परेको रहेछ,
एकदम हो रहेछ, त्यसरी बुझ्यो।
अनि हजुरहरू जस्तो यति बुझ्ने व्यक्तिहरूले यो विषयमा के जानकारी पाउनु भएको थिएन कि जानकारी भएर पनि तपाईँहरूले व्यवस्था गर्नुभयो?
थिएन, होइन थिएन, यो कुरा बाहिर लिक भएको पनि थिएन। गुरुले त्यो गर्दा पनि गर्दैन, हामीलाई पूर्ण विश्वास छ।
तर बिचमा एकपटक के भएको थियो भने सिन्धुपाल्चोक र सिन्धुलीमा चाहिँ प्रहरीले चाहिँ छापा मारेर होइन मान्छेलाई गाडेको छ कि भनेर चाहिँ ठुलो ठुलो चाहिँ खाल्डो खनेर पनि हेरे।
हजुर हजुर
त्यो बेलामा त यहाँहरूलाई थाहा थियो नि होइन?
होइन, बेपत्ता के अरे पछि त्यस्तो भइसकेपछि हामी थाहा भयो। त्यस्तो भइसकेपछि तपाईँको यहाँको सञ्जयलाल वाइबा चाहिँ तपाईँको बेपत्ता हुनुभयो भनेर जब घरवालाले जाहेरी यहाँ चाहिँ मकवानपुर जिल्लामा गएर मेरो बाउलाई चाहिँ खोजी पाऊँ भनेर त माग्नु त पर्यो नि होइन, घरवालाले त त्यो माग्न जाँदाखेरिमा गुरुले चाहिँ तपाईँको बेपत्ता पारेको भन्ने कुरो त उहाँले मागेको त होइन। उहाँसँग उहाँको छोरासँग गएर चाहिँ खुदै कुरो गरेँ मैले, के हो गुरुले नै तपाईँको चाहिँ बुवालाई बेपत्ता पारेको हो त भनेर हामीले त्यो भनेको होइन, खुदै उहाँको छोराले भन्नुभएको छ। अब अब हाम्रो महासम्बोधि धर्मसङ्घ गुरुले सञ्जयलाल वाइबा जस्तो व्यक्तिलाई होइन किन मार्ने, के को लागि मार्ने होइन? अब के भन्छ हाम्रो चाहिँ लामा, के नाम र त्यसको, प्रेम दोर्जे। प्रेम दोर्जे चाहिँ लामालाई मारिदिएको भए त ओहो दुश्मनी थियो उन दुईजनाको भन्नु हुन्थ्यो। प्रेम दोर्जे जतिको पनि होइन बिचरा, आफ्नै भक्त आफूले नै पूजा गरेर हिँड्ने मान्छेलाई गुरुले मार्ने कुरै आउँदैन। यसमा तपाईँको यो कुरो भयो, यो कसैले नपत्याउनु कुरा हो। र त्यो ठाउँमा गाड्यो भन्ने ठाउँमा कसको छोरोलाई लिएर चाहिँ तपाईँको देखायो भन्दाखेरिमा रणेको छोरो बिचरा, रणे महात्मा गुरुको चाहिँ छोरो, उसैको चाहिँ तपाईँको दिदी भाइ नै त्यहीँ थियो। त्यो भाइलाई लिएर गएर चाहिँ तपाईँको त्यहाँ चाहिँ यहाँ गाडेको भनेर देखाऊ भनेर चाहिँ गएर चाहिँ देखायो। अब हेर्नुहोस् कस्तो विडम्बना कुरो। बिचरा उहाँ मेमे चाहिँ रणबहादुर चाहिँ को छोरा चाहिँ मेमे चाहिँ पुगेर ड्रेस लगाएर, पुलिसको ड्रेस लगाई टोपलेर यो ठाउँमा गाडेर चाहिँ खन्न लगायो। खन्न लगाउँदा अब त्यहाँ गाडेको भए पो भेट्नु होइन। अब त्यहाँ चाहिँ तपाईँको केही सबुत प्रमाणहरू भेट्नु सकेन र एउटा नुनको पोको, नुनको चाहिँ प्लास्टिक देखायो, बस यही।
जस्तो त्यसपछि त तपाईँहरूले अलिकति जागरुक भएर अब गुरुमाथि चाहिँ के कस्तो खालको आरोप रहेछ भनेर त्यो त बुझ्नुभयो होला नि कमसेकम, होइन र?
हजुर हजुर
त्यतिखेर पनि थाहा पाउनु भएन यहाँहरूले गुरुमाथि किन यसरी चाहिँ आक्रमण भइराखेको छ, खोजिराखेको छ गुरुलाई किन भनेर त्यतिखेर त थाहा पाउनु भयो होला नि?
हजुर। त्यहाँबाट चाहिँ कसरी चाहिँ थाहा भयो भन्दै हामीले चाहिँ तपाईँको ईर्ष्या, डाहा, लोभ, लालचमा लागेको रहेछ भन्ने कुरा हामीले बुझेँ त्यतिखेर।
त्यतिखेर बुझ्नुभयो। तर त्यतिखेर नै तपाईँले चाहिँ गुरुमाथि यस्तो खालको आरोप रहेछ भनेर त थाहा पाउनुभयो नि।
हजुर एकदम,
अनि त्यतिखेर थाहा पाइसक्नु भएपछि गुरुलाई चाहिँ ल यस्तो रहेछ, अब यो समस्याको समाधानपट्टि लाग्नु पर्थ्यो।
हजुर
अहिले अलिकति हजुरहरू जस्तो जो चाहिँ धर्म सङ्घलाई चाहिँ संरक्षण गर्नको लागि बनाइएको धर्म सङ्घहरूले त त्यतापट्टि चाहिँ ध्यान किन पुर्याउनु भएन त?
हजुर एकदम सत्य कुरो गर्नुभयो यहाँले। अब गुरुप्रति जो आरोप लागेको थियो अनि यो जुन जति पनि जुन तपाईँको गुरुमा लागेको जुन तपाईँको केन्द्रीय समितिको जुन कोर टिम थियो, त्यो टिमहरूले यो कुराहरू चाहिँ तपाईँको भित्री भित्री चाहिँ तपाईँको मिटिङ चलिरहेको थियो, कुरा भइरहेको थियो। अब गुरु तपस्यामा जानुहुन्छ, गुरु बिल्कुलै अनभिज्ञ थियो फेरि होइन, यो प्रति उहाँलाई त्यति ऊ थिएन। अनि त्यहाँबाट चाहिँ तपाईँको अब गुरुले त्यो गर्दै नगरेको काम कसले पत्याउँछ? रणबहादुरको छोरीलाई गुरुले त्यसो गर्यो रे भन्ने कुरो कसले पत्याउँछ? हामीलाई एउटा के अरे लेडिज टिम, आनीहरूको टिम अलग्गै, हामी अलग्गै चाहिँ तपाईँको राखेर त्यहाँ चाहिँ तपाईँको खानाको लाइनै अलग गर्छ, बस्नेको लाइनै अलग गर्छ भने गुरुले त्यस्तो गर्छ? त्यो त हामीले सोच्ने कुरै आउँदैन। गुरुले त्यस्तो गर्दा पनि गर्दैन। अब एउटा कुरो
तर मुद्दाको मैले कुरा काटे जस्तो भयो, तर त्यो मुद्दाको विषयमा त तपाईँहरूले अलिकति यो मुद्दाको समस्याको हलपट्टि त जानु पर्थ्यो नि, होइन?
हो, अब त्यसको मुद्दाको समस्याको हलको लागि
समाउनुभन्दा 5 वर्ष अगाडि नै मुद्दा परेको रहेछ भने त्यो मुद्दा कसरी छिनोफानो गर्ने भन्नेतिर त तपाईँको सङ्घ एउटा आज होल होला, एकजना होइन होला, दुईजना होइन होला, धेरैजना हुनुहुन्थ्यो तपाईँहरूको सङ्घमा, होइन?
हजुर हजुर
अध्यक्ष हुनुहुन्थ्यो, सचिव हुनुहुन्थ्यो, उपाध्यक्ष हुनुहुन्थ्यो, सदस्यहरू हुनुहुन्थ्यो होला, तर तपाईँहरू त्यो चाहिँ मुख दर्शकै भएर बस्नु भएछ।
दर्शक भन्दा पनि त्यो कुराहरू चाहिँ छलफल भएको हो। गुरुले चाहिँ के भन्नु भने केही हुँदैन, सत्यको जित हुन्छ, सत्यलाई विश्वास गर, बस केही हुँदैन, सत्यको जित हुन्छ, सत्यको विश्वास गर।
गुरुलाई यो कुरामा चाहिँ केही पनि थाहा थिएन जुन चाहिँ मलाई मुद्दा परेको छ भन्ने कुरो? उहाँ त परमात्मा मान्छे हो नि, उहाँ त परमात्मा हुनुहुन्छ नि, परमात्मालाई त थाहा हुनुपर्थ्यो।
मुद्दा पर उहाँलाई थाहा छ, एकदम थाहा छ।
जुन कुरा त तपाईँहरू जस्तो बिलिभ गरेर उहाँले चाहिँ विश्वास गरेर तपाईँहरू चाहिँ केन्द्रीय सङ्घीय सदस्यहरू हुनुहुन्छ धर्म सङ्घको, होइन? उहाँहरू तपाईँहरूलाई त बताइदिनु पर्थ्यो, त्यो पनि बताइदिनु भएछ।
गुरु होइन, गुरुलाई थाहा छ यो कुरो, गुरुलाई एकदमै थाहा छ। गुरुले खालि सत्यको जित हुन्छ, सत्यलाई विश्वास गर।
अब म तपाईँलाई दुईटै कुरा सोध्छु।
हजुर
अब हाम्रो कुराकानी निकै लामो भयो आज। उहाँ पक्रिनुभन्दा अगाडि अथवा समाउनुभन्दा अगाडि त्यसपछिको के थियो? तपाईँहरू त अब कति समयमा के के गर्ने भनेर चाहिँ बोधि धर्म सङ्घका चाहिँ तपाईँहरू जो चाहिँ तपाईँहरू कार्ययोजना बनाउनुहुन्थ्यो नि, क्रियाशील हुनुहुन्छ नि, तपाईँहरूले त कार्यान्वयनको लागि चाहिँ त्यो कार्यक्रमहरू चाहिँ एउटा लिस्टमा हेरेर काम गर्नुहुन्थ्यो होला।
हजुर।
के के गर्नु हुँदै थियो
अब यो चाहिँ यस्तो हुन्छ, अब बिल्कुलै धार्मिक रूपले चाहिँ तपाईँको हामी अब त्यो जब यहाँ चाहिँ सिन्धुलीमा जब आउनु भइसकेपछि, सिन्धुलीमा जब तपाईँको बसिसक्नु भएपछि गुरुले भन्नुभयो म 3 वर्षको लागि मेरो तपस्या चाहिँ 3 वर्ष चाहिँ तपाईँको जाँदैछु भन्नुभयो होइन।
समाउनुभन्दा अगाडि
अगाडि यो कुरा चाहिँ तपाईँको उनै थिएन। समाउनुभन्दा अगाडि म 3 वर्ष अध्यात्ममा के अरे उसमा चाहिँ के अरे जाँदैछु भन्नुभयो उहाँले ध्यानमा।
ध्यानमा?
उहाँ ध्यानमा जानुभयो। अब ध्यानमा जानु भइसकेपछि अब यही घरमा उहाँ यहीँ बसिरहनु भए पनि हामीले देख्दैन थियौँ। वा यहाँ जङ्गलमा हो कि या यहाँ हो है, तर उहाँ चाहिँ त्यहाँ कजोक्पा छ, हजुरलाई थाहा होला त्यो कजोक्पा होइन, त्यो कजोकमै हुनुहुन्छ उहाँ। तर पुलिस ल्यायो, 80 जना जति पुलिस आयो।
कुन कहाँ कुन ठाउँमा?
पुलिस सिन्धुलीमा
सिन्धुलीमा
गुरु ध्यानमा थियो। अनि तपाईँको चाहिँ पुलिसले चाहिँ तपाईँको दुईवटा कुकुर पनि ल्याउनु भएछ होइन। दुईवटा कुकुरले चाहिँ तपाईँको भित्र जानै मानेन कुकुरले, गुरु त्यही भित्र हुनुहुन्थ्यो। पहिला असैलाई पठाएछ, सहयोगी असै पठाउँदाखेरिमा गुरुलाई देख्यो, भेट्यो, ढोगेर गयो, दर्शन गरेर गयो। अनि उहाँ हुनुहुन्छ भनेर चाहिँ त्यो सहयोगी असै गयो, उहाँको इन्सपेक्टर टिमलाई भन्यो उहाँ हुनुहुन्छ भन्यो। पुरा चाहिँ घेरा लगाइसकेको थियो, के अरे होला तिन घेरा लगाइसकेको थियो। गुरु भाग्यो भने समाउनु पर्ला भनेर। अनि गुरु भागेको पनि भेटेन, त्यहाँ भएको पनि भेटेन। अब भित्र चाहिँ तपाईँको गयो, गुरु के अरे कुकुर तपाईँको भित्र पसेन।
पसेन।
अनि गुरुलाई जब के अरे नमन गरेर बसिदियो कुकुर झन् हा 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 पारेर नमन गरेर बसिदियो। नमानेपछि सबै गएर अब मलाई अचम्म लाग्छ हाम्रो चाहिँ तपाईँको, म थिएन, म चाहिँ यता थियो त्यतिखेर।
तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो?
अनि त्यतिखेर मलाई चाहिँ त्यहाँको चाहिँ तपाईँको एउटा साथीले, मेरो बन्धुले भन्नुभयो यस्तो यस्तो गर्यो भनेर। अब पुरा चाहिँ तपाईँको पछि चाहिँ उसमा हेर्दा एउटा मिडियाले देखाएको थियो, हेर्दाखेरिमा पुरा चाहिँ स्वभाव पनि पल्टी गरेर हेरिराखेको थियो। तर गुरु त्यहीँ विराजमान हुनुहुन्थ्यो होइन। अनि त्यसपछि लो पाएन, उनीहरू अचम्मै लागेको थियो।
अब हामी अन्तिम अन्तिममा छौँ। अब हामी अहिलेको वर्तमानको कुरा पनि मात्रै गर्छौँ। अब जस्तो उहाँमाथि चाहिँ गम्भीर आरोपहरू छन्, कैयौँ आरोपहरू छन्, मैले भन्नै पर्दैन।
हजुर।
तपाईँ त यो धर्मसङ्घको एकदमै नजिकको व्यक्ति पनि हुनुहुन्छ, गुरुको पनि नजिकको व्यक्ति पनि हुनुहुन्छ। अहिले के भइरहेछ?
अब अहिले एकदमै सही भन्नुभयो हजुरले, नेपाल सरकारले पहिलो इतिहास लेख्ने भयो हाम्रो नेपालले, परमात्मालाई जेलभित्र राख्ने, परमात्मा जस्तोलाई जेलमा समातेर राख्ने नेपाली पहिलो यो देशको चाहिँ राज्यको चाहिँ तपाईँको राज्य सरकार चलाउने साथीहरूले पहिलो रेकर्ड के अरे तपाईँको विश्वमा लेख्ने भयो। किनभने बिना प्रमाणको एउटा चाहिँ तपाईँको तपस्वी गुरु जुन मैत्री देव भनेर चाहिँ तपाईँको मानिराखेको विश्वले, नेपालले मात्रै होइन विश्वले 166 राष्ट्रले अहिले चाहिँ तपाईँको महासम्बोधि धर्मसङ्घ गुरुज्यूलाई हरेक देशमा पूजा गरेर चाहिँ तपाईँको नमन गरिरहेको छ। त्यस्तो व्यक्ति, त्यस्तो चाहिँ तपाईँको परमात्मालाई जेलभित्र राखेको छ नेपाल सरकारले। नेपाल सरकार यस्तो रेकर्ड चाहिँ तपाईँको तोड्यो कि परमात्माले जेलभित्र राख्ने। र नेपाल सरकारले कुरो बुझ्नुपर्छ, अब हाम्रो नेपाल सरकार कस्तो के हुन्छ भन्ने कुरा चाहिँ उहाँले बुझ्नुपर्छ भने उहाँलाई अब मैले चाहिँ के भन्न खोजेँ भने बिना प्रमाणको उहाँलाई जेलभित्र राख्ने र उहाँ बिना प्रमाणको चाहिँ तपाईँको त्यसरी चाहिँ जेलभित्र राखेर उहाँमाथि गर्ने जुन षड्यन्त्रहरू यति नेपाल सरकारले चाहिँ तपाईँको बुझेर त्यो होइन रहेछ भनेर रिहाई गर्नुभयो भने उहाँहरूलाई चाहिँ तपाईँको अब मैत्री चाहिँ धन्यवाद दिन्छौँ हामी।
अब के हुन्छ?
होइन भने उहाँप्रति चाहिँ लगाएको आरोपले जेलैभित्र लाग्ने प्रमाण नल्याउने हो भने नेपालमा चाहिँ ठुलो क्षति हुनसक्छ। तर एउटा आदिवासीको छोरो, एउटा तामाङको छोरो परमात्मा गुरु भएको कारणले गर्दा, परमात्मा भएको कारणले गर्दा यो नेपाल सरकारलाई सह्य नभएको भन्ने म प्रमाणित गर्छु। यदि ब्राह्मण जातिको चाहिँ तपाईँको परमात्मा गुरु भएको भए हलखुरिया स्वर्ग बढाइसक्थ्यो। उहाँहरूले यो अन्याय हुन त यो सरकारले चाहिँ तपाईँको बुझेर बुझ पचाएको हुनसक्छ, तर यो अन्याय हामीमाथि भएको अन्याय हो। गुरुमाथि चाहिँ के पनि भएको छैन, गुरुप्रति के पनि भएको छैन। उहाँ सम्बोधि, उहाँ चाहिँ परमात्मा गुरु हो, उहाँलाई के पनि भएको छैन। उहाँलाई घाम के, पानी के, हावा के, हुरी के, उहाँलाई के पनि चाहिँ मतलब छैन। भएको हामीलाई हो। हामी आदिवासीहरूको साह्रै चित्त दुखेको छ,
तर तपाईहरूले केही पनि गरिराख्नु भएको छैन,
हामीले गरेको छ। एकदम सही भन्नुभयो हो।
अब के गर्नुहुन्छ?
अब उहाँले यदि नेपाल सरकारले उहाँलाई बाइज्जतको साथ उहाँले रिहाई गर्नुभयो भने हामी नेपाललाई चाहिँ तपाईँको मैत्री एकदम मरिमरि धन्यवाद दिन चाहन्छौँ। र यदि जाल झेल गरेर एउटा परमात्मा जस्तोलाई, हाम्रो मात्रै परमात्मा र 166 राष्ट्रहरूको चाहिँ तपाईँले मानिरहेको छ उहाँलाई, त्यो के अरे सबैले मानिरहेको एउटा परमात्मालाई जाल झेल गरेर चाहिँ उसमै चाहिँ जेलमै सडाउने एउटा प्लानिङ गरिरहन्छ भने भोलिको दिन नेपाल सरकारले बुझ्नुपर्छ नेपालमा के न के क्षति हुन्छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ।
कहिलेसम्म कुर्नुहुन्छ तपाईँहरू?
हामी सायद अब 2-4 महिना, 2-4 महिना त्योभन्दा हामी कुर्दैनौँ।
कस्तो खालको आन्दोलन या प्रतिक्रिया कस्तो हुन्छ तपाईँहरूको?
अब यसको चाहिँ तपाईँको यस्तो हुन्छ, अब आन्दोलन हामी चाहिँ तपाईँको साङ्केतिक मौन आन्दोलन पनि हुनसक्छ हाम्रो है। हामी मैत्रीहरू चाहिँ तपाईँ कसैलाई मार्ने आन्दोलन हुँदैन हाम्रो, कसैलाई काट्ने आन्दोलन हुँदैन हाम्रो, मौन आन्दोलन हुनसक्छ। हाम्रो आन्दोलन त जारी नै छ। हामी बिना चाहिँ के अरे परमात्माको चाहिँ बिना पनि हामीले चाहिँ तपाईँको के अरे तपाईँको 19औँ मैत्री चाहिँ दिवस पनि मान्यौँ। यहीँ हलखोरियामा अस्ति भर्खरै 3 दिने चाहिँ तपाईँको ऊ पनि पूजापाठै गऱ्यौँ हामीले होइन। त्यो पनि एउटा हाम्रो आन्दोलनकै स्वरूप हो। भगवान्प्रति हाम्रो चाहिँ आस्था छ। हामी के अरे तपाईँको नेपालमा घट्न नघटोस्, विश्व शान्ति होस् भनेर हामी पूजापाठ गर्दैछौँ होइन। नेपाललाई समृद्धि होस्, समृद्धि बनाओस् भन्ने नै प्रार्थना गर्छौँ हामी होइन। हामी त्यसरी अगाडि बढिरहेको छ। नेपाल कहिले चाहिँ नबिग्रोस्, यस्तो चाहिँ तपाईँको नहोस् भनेर चाहिँ तपाईँको हामी प्रार्थना गर्दैछौँ।
अन्तमा अलिकति नयाँ कुराहरू केही छ भने बताइदिनुहोस् न।
अब नयाँ कुरो चाहिँ के भइदियो भने फेरि षड्यन्त्र चाहिँ तपाईँको अस्ति भर्खरै सिन्धु नुवाकोट विदुर नगरपालिकामा अदालतमा चाहिँ फेरि गुरुलाई चाहिँ तपाईँको निवेदन दिएछ। उसको बहिनी नै छैन उहाँको, मेरो बहिनी चाहिँ हराएको चाहिँ तपाईँको के अरे बेपत्ता पारेको भनेर मुद्दा दिएछ फेरि।
कसले?
जुन गङ्गा मोक्तान बहिनीले, गङ्गा मोक्तानले मेरो बहिनी हरायो भनेर बहिनीलाई चाहिँ तपाईँको खोजी तलास गरेर बेपत्ता पार्यो भनेर दिएछ गङ्गा मोक्तानले फेरि अस्ति भर्खरै।
अब त्यसले गर्दा यो षड्यन्त्र, अब गङ्गाको बहिनी नै छैन,
ए जसलाई चाहिँ बलात्कार मलाई भयो भनेर चाहिँ आरोप लगाउनु भएको थियो, उसैले फेरि गुरुमाथि चाहिँ मेरो बहिनी चाहिँ अपहरण गर्यो अथवा चाहिँ बेपत्ता पारियो भन्ने चाहिँ मुद्दा हाल्नु भएको छ।
उसैले बेपत्ता पार्यो, बेपत्ता पार्यो, फेरि मुद्दा हाल्यो, उहाँले हाल्नुभयो। अब उहाँहरूले यो कतिसम्म गर्ने
यो त अत्यन्तै नयाँ कुरा भयो फेरि पनि हैन, तपस्वी गुरुमाथि अर्को खालको आरोप, यो सनसनीपूर्ण खालको आरोप आयो फेरि हैन।
आयो आयो एकदमै।
अब यो कस्तो रूप लिएला, अब यो के हुन सक्छ, एकदम एक मिनटमा बताइदिनुहोस् न।
अब यो चाहिँ तपाईँको के हुन सक्छ भने यो सबैले बुझ्नुपर्ने कुरा हो, सबैलाई थाहा छ गङ्गाको बहिनी छैन भनेर, होइन, सबैलाई थाहा छ त्यो। तर उहाँको बहिनी बेपत्ता पार्यो, अरे फलानाले खोजी के अरे पाउनु पर्यो, फलाना चाहिँ तपाईँको तपस्वी चाहिँ ए लिटिल बुद्ध भन्ने व्यक्ति रामबहादुर बोम्जनले मेरो चाहिँ बहिनी बेपत्ता पार्यो, त्यसको चाहिँ तपाईँको कडाभन्दा कडा चाहिँ सजाय हुनु पर्यो भनेर माग गरेको छ। मलाई लाग्छ उहाँको त्यो जुन माग पनि मलाई लाग्छ सफलता त हुँदैन नै। यो सबै चाहिँ फटाक चोरहरूको कुरा सुनेर होइन। अब कस्तो भने एउटा भगवान परमात्मा गुरु जुन तपाईँको अहिले मैत्री बुद्ध भनेर हामीले मानिराखेको छ, यो संसारमा मैत्री बुद्ध हराउनेवाला छैन। उहाँ अब मैत्री के अरे देव भइसक्नुभयो, मैत्री देव भइसक्नुभयो, कसैले के गरेर हराउनेवाला छैन। अब उहाँ मैत्री देव नै हुनुहुन्छ। अब जस्तो जे होस् उहाँ चाहिँ मैत्री देव भइसक्नुभयो। अब जति पनि हाम्रो चाहिँ के अरे पूर्व के अरे गुरुहरूले यो मैत्री देव होइन, 5000 वर्ष बाँकी छ, यो बाँकी छ भन्ने कुराहरू सबै चाहिँ भ्रम हो उहाँहरूको, होइन। अब उहाँ मैत्री देव भइसक्नुभयो, यो संसारमा मैत्री देव आइसक्नुभयो। उहाँ 19औँ मैत्री दिवस हामीले मानिसक्यौँ, होइन। उहाँ चाहिँ तपाईँको मैत्री देव भइसक्नु भएको हो, कसैले अब रोकेर रोक्दैन।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँको चाहिँ निगरानी मिडियालाई म एकदमै मुरीमुरी धन्यवाद दिन चाहन्छु र यहाँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। हाम्रो मेमेहरूलाई एकदमै धन्यवाद। पहिलोचोटि म यहाँहरूलाई चाहिँ तपाईँको सानो कुरा बोल्न पाउँदा साह्रै खुसी लाग्यो।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।